अब आउँछ नि, एकैछिनमा सबै पुगिहाल्छ, 30, 40, 50 एकैछिनमा पुगिहाल्छ।
ल हस्, इन्दिरा welcome है त, सबैजनालाई welcome छ। ल साथीहरू है त, हामीहरू पब्लिक हेल्थ प्रोग्राममा छ है त साथीहरू। अब पब्लिक हेल्थ प्रोग्राममा चाहिँ हामी नेसनल न्युट्रिसन प्रोग्राममा छ है त। नेसनल न्युट्रिसन प्रोग्राम है त, नेसनल न्युट्रिसन।
अलिकति सर, अलिकति जुमलाई कम गर्नु न, अलिक बढी जुम भयो जस्तो लागिरहेछ।
ओ देखिएन त, अहिले त देखाएन नि सर।
ठिक छ, ठिक छ, अलिकति मिलाउनुहोस् त्यसलाई। ठिक छ, ल ल ल, मिल्छ।
ल नेसनल न्युट्रिसन प्रोग्राम है त साथीहरू, एनयुटिआरआइटिआइओ न्युट्रिसन प्रोग्राममा छ साथीहरू, हामी नेसनल न्युट्रिसन प्रोग्राम है त। ल हामीहरू हिजो आधा पढेको त्यसमा कतिजना धेरै टाढो भयो आज मोबाइल है त।
ठिक छ, ठिक छ, एकदमै बोर्ड ठिक छ, मिल्यो।
हामीहरू हिजो चाहिँ भाइटामिन ए को कुराहरू गरिरहेको थियौँ है त साथीहरू। अब हिजो भाइटामिन ए सकिसकेको छ। आज हामी चाहिँ उक्त माइलस्टोन नेसनल न्युट्रिसन प्रोग्रामको माइलस्टोनमै छौँ है त साथीहरू। आज हामी माइलस्टोनबाट सुरु गर्छौँ। ल मैले सुरु गरेको होला, सबैजना साथीहरूले एकदम राम्रो नोट बनाउनु होला है त। हामीहरू कुरा गर्छौँ 19, हिजो कति थियो, 93 को कुरा थियो त। 1973, 1992 breast milk substitute act, 1973मा चाहिँ आयोनाइडेड साल्ट पोलिसीको कुराहरू र 1993मा भिटामिन ए डिस्ट्रिब्युसन प्रोग्राम चाहिँ 8 जिल्लाबाट भएको थियो, जस अन्तर्गत 2002बाट चाहिँ नेसनल इम्प्लिमेन्टेसन भएको थियो। हामीले हिजो त्यहाँसम्म चाहिँ माइलस्टोन सुरु गरेको छौँ र त्यसको डोजेसको कुराहरू र सँगसँगै युजेसको कुराहरू पनि पढेको छौँ है त साथीहरू। ल अब हामी 1998 है त, 1998 एडीमा जान्छौँ है त साथीहरू। 1998 एडीमा जान्छौँ। 1998मा के के भएको थियो भने एउटा चाहिँ के भएको थियो, 1990मा चाहिँ एउटा फर्स्ट माइक्रोन्युट्रिएन्ट स्टाटस सर्वे है त, फर्स्ट माइक्रोन्युट्रिएन्ट स्टाटस सर्वे है त, स्टाटस सर्वे SURVEY survey भएको थियो। सेकेन्ड भनेको चाहिँ 2016 है त, 2016 एडीमा चाहिँ सेकेन्ड है त, सेकेन्ड माइक्रोन्युट्रिएन्ट स्टाटस सर्वे है त। टिआरटिआइइएनटी है त, स्टाटस सर्वे है त। ल स्टाटस सर्वे, ल एउटा 1998मा भएको कुरा चाहिँ है त, माइक्रोन्युट्रिएन्ट स्टाटस सर्वे चाहिँ 1998मा चाहिँ फर्स्ट भएको थियो भने 1916मा चाहिँ सेकेन्ड माइक्रोन्युट्रिएन्ट स्टाटस सर्वे भनेर आएको थियो है त साथीहरू। ल अब त्यस्तै गरी अर्को 1998को कुरा है त, 1998 एडीमा भएको कुरा न्युट्रिसन रिहेबिलिटेसन होम भन्छ है त। न्युट्रिसन रिहेबिलिटेसन होमको कुरा आउँछ, न्युट्रिसन रिहेबिलिटेसन होम है त, Nutrition rehabilitation home from Kathmandu है त, फ्रम काठमाडौँ है त। काठमाडौँबाट चाहिँ न्युट्रिसन रिहेबिलिटेसन होम भनेर चाहिँ सामको पेसेन्टलाई चाहिँ ट्रिट गर्नको लागि न्युट्रिसन रिहेबिलिटेसन होम भनेर 1998मा चाहिँ काठमाडौँबाट सुरु भएको थियो है त साथीहरू। ल अनि अर्को त्यसै गरी 1998मा है त, 1998 एडीमा भएको चाहिँ IODINIZED आयोडाइनाइज भन्छ है त, साल्ट एक्ट है त। पोलिसी आएको थियो है त, सबभन्दा पहिले पोलिसी आएको थियो 1973मा पोलिसी आएको थियो र पछाडि 1998मा गएर चाहिँ यसको एक्ट आएको छ है त साथीहरू। ल यसलाई सार्नुहोस् पहिला, ल यहाँसम्मलाई चाहिँ तपाईँले सार्नुहोस्।
सर, सुन्नु न सर, एकचोटि त्यो माथिबाट यो 1998 जुन एडी दिनुभयो नि, भन्नुभयो नि माइक्रो स्टडी सर्वे, अनि 2016मा सेकेन्ड के सर, एकचोटि सम्झाइदिनु न।
सेम सेम 1998मा चाहिँ फर्स्ट माइक्रोन्युट्रिएन्ट स्ट्याटस सर्वे चाहिँ 1998मा भएको थियो र 2016मा गएर चाहिँ सेकेन्ड भएको है त। 1998मा फर्स्ट माइक्रोन्युट्रिएन्ट स्ट्याटस सर्वे सुरु भएको थियो भने 2016मा गएर चाहिँ सेकेन्ड माइक्रोन्युट्रिएन्ट स्ट्याटस सर्वे है त। ल, सेकेन्ड मात्रै हो त्यसमा। ल, 2016मा, 2016मा सेकेन्ड हो है त। 2016मा सेकेन्ड माइक्रोन्युट्रिएन्ट स्ट्याटस सर्वे भएको है त। तपाईँहरूले यो सार्नुहोस् है त, सबैजनाले यो सार्नुहोस्। तपाईँहरूले यसलाई सार्न सक्नुहुन्छ है त साथीहरू। भर्खर जोइन भयो भनेर विवेक यादवजी है त, भर्खर जोइन भयो भनेर भन्नुभएको छ। उहाँले चाहिँ छुटेको कुराहरू चाहिँ रेकर्डिङबाट चाहिँ टिप्न सक्नुहुन्छ है त। छुटेको कुराहरू रेकर्डिङबाट हुन्छ है त साथीहरू। ल, जति सक्दो क्लास चाहिँ टाइममै एटेन्ड हुने कोसिस गर्नुहोस्। यदि भएन भने चाहिँ बिचमा जोइन भयो भने नोट बनाउनुहोस्। बाइचान्स छुटिहाल्यो भने, त्यति गर्दा गर्दै पनि छुटिहाल्यो भने तपाईँहरूले चाहिँ रेकर्डिङ भिडियो हाल्नुहुन्छ हाम्रो सरस्वती ग्रुपमा। उक्त ग्रुपबाट चाहिँ तपाईँले नोट बनाउन सक्नुहुन्छ है त। तपाईँहरूले यसलाई सार्नुहोस् है त सबैजना।
भयो सर।
ल, सबैजना साथीहरूको भएको कमेन्ट गर्नुहोस्। छुट्यो भनेर भन्न पाइने छैन है त। छुट्यो भन्नुहुन्छ भने म तपाईँलाई टाइम दिन्छु है त सार्नलाई। 1998 एडीमा फर्स्ट माइक्रोन्युट्रिएन्ट स्ट्याटस सर्वे भएको थियो। 1998मा भएको फर्स्ट माइक्रोन्युट्रिएन्ट स्ट्याटस सर्वेलाई 2016 एडीमा चाहिँ सेकेन्ड भएको थियो है त। सेकेन्ड माइक्रोन्युट्रिएन्ट स्ट्याटस सर्वे चाहिँ समथिङ 18 वर्षपछि भएको थियो। र त्यस्तै गरी 1998 एडीमै एनआरएच भन्छ है त, Nutrition Rehabilitation Home from Kathmandu हुन्छ। काठमाडौँमा चाहिँ न्युट्रिसन रिहेबिलिटेसन होमको स्थापना भएको थियो, इस्टाब्लिसमेन्ट गरेको थियो, जुन साम केसको लागि, ट्रिटमेन्टको लागि। र अर्को त्यस्तै गरी 1998मा आयोडाइनाइज साल्ट एक्ट भनेर चाहिँ 1998मा आएको थियो है त साथीहरू। ल, तपाईँहरूले यो कुराहरू थाहा पाउनुपर्ने हुन्छ है त, यो कुराहरू थाहा पाउनुपर्ने हुन्छ। अब मैले यो चाहिँ मेटाउँछु है त साथीहरू। ल, आइफोनले भइसक्यो भन्नुभएको छ, आइफोन 16 प्रो म्याक्सले। ल, हामी अब अगाडि जान्छौँ है त। ल, अब त्यस्तै गरी चाहिँ अब 1998मै छौँ है त हामी, 1998 एडीमै छौँ है त। 1998 एडीमा के आएको थियो अर्को? टु चाइल्ड लोगो है त। Two child logo, LOGO logo, iodinize हुन्छ, IODINIZED, salt distribution program है त। Distribution program, DISTRIBUTI distribution PROGRAM है त। ल, प्रोग्राम। ल, टु चाइल्ड लोगो भने चाहिँ नेपाल भारत सहयोग भनेर तपाईँले देख्नु भएको छ होला। नुनको पोका हुन्छ, नुनको पोकाको बाहिर दुईवटा बच्चा हुन्छ, क्रस म्याच हुन्छ, नेपालको झन्डा यता हुन्छ, इन्डियाको झन्डा यता हुन्छ। टु चाइल्ड लोगो भनेर चाहिँ आउँछ। नेपाल भारत, भारतले नेपाललाई सहयोग गर्यो, आयोडाइनाइज साल्ट डिस्ट्रिब्युसन प्रोग्राम हुन्छ है त। नेपालले दुई के अरे नेपाल भारत मैत्रीपूर्ण के अरे नुन विभाजन कि के भनेर भन्छ, त्यो चाहिँ नेपालको र भारतको झन्डा हुन्छ। तपाईँले पोको नमेट्नु होला।
त्यसमा कस्तो हुन्छ भने 1 केजीको नुनमा चाहिँ पहिला चाहिँ 50 ppm हुन्छ है त। यो ppm भनेको युनिट है त, सिएम सिएम कि भने जस्तो यो चाहिँ नुनको एउटा युनिट भनौँ न, मापन गर्ने 50 यो भनेको प्रोडक्सन लेभलमा है त, प्रोडक्सन लेभल है त। प्रोडक्सन लेभलमा चाहिँ 50 ppm छ। तपाईँले चाहिँ यो एकदम इम्पोर्टेन्ट छ है साथीहरू, यसलाई हेल्थ नगर्नुहोस्, एकदम इक्जाम भ्यूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट ओपन प्रश्न है साथीहरू। अर्को 1 केजी हुन्छ 50 ppm, sorry 50 होइन 30 ppm, 30 ppm। यो भनेको चाहिँ डिस्ट्रिब्युसन लेभल है त, DISTRIBUTION distribution लेभलमा आउँदाखेरि चाहिँ 50बाट घटेर चाहिँ 30 ppm आउँछ भने अर्को त्यही उक्त 1 केजीकै नुनमा चाहिँ 15 ppm आउँछ है त, 15 ppm है त। 15 ppm भनेको कन्ज्युमर लेभल है त, CONSUMER consumer level भनेर हुन्छ है त। ल तपाईँले यो चाहिँ एकदम इम्पोर्टेन्ट है, भिभिआई एकदम भिभिआई है, यो चाहिँ थाहा पाउनुपर्ने हुन्छ साथीहरू। यो आयोडिनयुक्त नुन चाहिँ यो प्रोडक्सन लेभलमा हुन्छ, उत्पादन गर्ने ठाउँमा चाहिँ 1 केजीको एक पोका नुनमा चाहिँ 50 ppm हुन्छ आयोडिन भनेपछि यसको डिस्ट्रिब्युसन लेभल हुन्छ नि, मान्छेलाई वितरण गर्ने ठाउँमा आउँदाखेरि 30 ppm हुन्छ भने मान्छेले वितरण गरेर घरमा ल्याएर युज गर्दाखेरि चाहिँ यसको 15 ppm हुन्छ है आयोडिनको लेभल। यो भन्न खोजेको इक्जाममा सोध्छ साथीहरू, यो किताब पढ्नु पर्दैन साथीहरू, यो पढ्यो भने पुग्छ है त साथीहरू। छुटाउने कुराहरू केही पनि छुटाएको छैन, किताब पढ्नु पर्दैन, नोट राम्रो बनाउनुहोस्, राम्रोसँग पढ्नुहोस्, यो पढ्यो भने तपाईँलाई काफी हुन्छ। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ है त। अब त्यस्तै गरी अर्को होइन, नर्मल रिक्वायरमेन्ट अफ आयोडिन है त, नर्मल रिक्वायरमेन्ट अफ आयोडिन हुन्छ है त, आयोडिन। ल यसको उत्तर को दिन्छ भन्नुहोस्, कमेन्ट हेर्छु म। ल कति हो नर्मल रिक्वायरमेन्ट साथीहरू, कमेन्ट गर्नुहोस्। यसको नर्मल रिक्वायरमेन्ट कति होला? 5 mg होइन साथीहरू है, 5 mg सोडियमको 150 mcg। Very good है सुरेश।
हजुर।
विवेकले 150 है त। ल 150 mg र एमसिजीले नजान्ने मान्छे कोही पनि हुँदैन साथीहरू। ल 150 सबैले आउँछ, 150 mg आउँछ, एमसिजी आउँछ, mg हान्यो भने गोल्डिन्छ है साथीहरू। त्यही भएर यस्तो युनिटहरू ख्याल गर्नुपर्ने हुन्छ लोकसेवामा। 150 mcg हो है त साथीहरू, ल 150 mcg। अब त्यस्तै गरी अर्को मेन्टल हेल्थ है त, मेन्टल हेल्थ रिलेटेड मिनरल है त, MINERAL mineral भन्यो भने आयोडिन है त, IODINE iodine र अर्को आइरन है त, अर्को भाइटामिन ए पनि भन्छ भन्दाखेरि, तर चाहिँ यी दुईटा चाहिँ बेस्ट हो। यसमा मध्ये पनि प्योर भनेको चाहिँ आयोडिन है त साथीहरू। यो पनि ओपन प्रश्न है साथीहरू, यी दुईटा भनेको चाहिँ ओपन प्रश्न हो साथीहरू है त, ओपन क्वेसन हो साथीहरू यो दुईटा। यो भनेको एकदम इम्पोर्टेन्ट भिभिआई हो साथीहरू, थाहा पाउनुपर्ने हुन्छ है त। नर्मल रिक्वायरमेन्ट अफ आयोडिन भन्यो भने 150 mcg हुन्छ। मेन्टल हेल्थ रिलेटेड मिनरल भन्यो भने आयोडिन प्रायोरिटी 1, अर्को आइरन हुन्छ, भाइटामिन एलाई पनि भन्छ, तर चाहिँ आयोडिनलाई चाहिँ थाहा भइरहनुपर्ने हुन्छ है त। हामीलाई कहिले
त्यो लास्टको छ नि मेन्टल हेल्थ, त्यहाँ पछिको के हो sir?
Mental health related mineral है त, मान्छेको दिमागसँग सम्बन्धित मिनरल कुन हो भन्यो भने आयोडिन, आइरन है त। हामीलाई उता कहिले पढाउनुहुन्छ ओएससिसी भन्नुभएको छ साथीहरू, यो पनि ओएससिसीमै हो है त साथीहरू। ल दुइटै ओएससिसी हो, एउटा तेजु सरको र एउटा सरोज सरको ग्रुप मात्रै फरक हो। उता चाहिँ अहिले चाहिँ कोअर्डिनेट गर्ने मान्छे हुनुहुन्न हाम्रो तेजु सरको एक्सपायर भएदेखि, उता कोअर्डिनेट भयो भने मै लाग्छु क्लास है त। अब उता पढाउनु हुन्न र सर भन्नुभएको छ, उता पढाउनलाई चाहिँ मलाई सरहरूले चाहिँ अब सम्पर्क गर्नुभयो भने पढाइदिन्छु म। अब त्यहाँ को को आशिष सरहरू को को सर हुनुहुन्छ त्यहाँ, हामीलाई पब्लिक हेल्थ पढाउनु भनेर भन्नुभएको छ, मेसेजहरू आइरहेको छ साथीहरूको, पढाउँछु है त। तपाईँले त्यसको लागि चाहिँ तपाईँहरूको त्यहाँको अहिले कोअर्डिनेट गर्ने सर को हुनुहुन्छ उहाँ सरहरूलाई चाहिँ भन्नु पऱ्यो है त।
हामीलाई गाह्रो भएको छ, पढाउनु पऱ्यो सर भनेर मेसेज आइरहेछ। हुन्छ, म पढाइदिन्छु, तपाईँले सरलाई भन्नुहोस्। तपाईँले त्यहाँको आशिष सरलाई र अर्को समथिङ के सर मलाई नाम लाग्यो, नवल सर अलिक खासै हुनुहुन्न, त्यहाँको चाहिँ आशिष सरलाई, आशिष सर हुनुहुन्छ त्यहाँको तेजु सरको नजिकको। अब आशिष सरहरूले चाहिँ तेजु सरको बुढीसँग चाहिँ लिङ्केज गरेर पढाउने भन्ने कुरा गर्नुभएको थियो, अस्ति मलाई फोन गर्नुभएको थियो। पछि चाहिँ तपाईँले कुरा गर्नुहोस् न सरसँग, सरले फोन गर्नु भने म पढाइदिइहाल्छु नि, पढाउनु कुन चाहिँ ठुलो कुरा हो र। ल, लास्टको भन्नुभएको छ है त, मेन्टल हेल्थ रिलेटेड मिनरल भनेको चाहिँ आयोडिन आइरन हो है त, आयोडिन आइरन है त। P1 भनेको चाहिँ प्रायोरिटी नम्बर 1 चाहिँ आयोडिन हुन्छ, जहिले पनि यो लोकसेवामा सोधिरहेको हुन्छ है, लाइसेन्सदेखि लोकसेवा हरेक कुराहरूमा चाहिँ सोधिरहेको हुन्छ। मेन्टल हेल्थ रिलेटेड मिनरल भन्छ आयोडिनसँग ठ्याक्क आयोडिन हानिदिने। नर्मल रिक्वायरमेन्ट अब आयोडिनको कुराहरू आउँछ। हामी यो भनेको चाहिँ पब्लिक हेल्थ प्रोग्रामको चाहिँ नेसनल न्युट्रिसन प्रोग्राम अन्तर्गत हामीले आयोडिनको कुरा आएको कारणले गर्दा हामीले आयोडिनको चाहिँ नर्मल रिक्वायरमेन्ट अथवा डेली रिक्वायरमेन्टको कुराहरू चाहिँ गरेको हो। यसको चाहिँ उता न्युट्रिसनमा आउँछ है त साथीहरू। सर तपाईँ आज यता फर्स्ट होइन, मेरो त क्लास धेरै भइसक्यो, 6-7 क्लास भइसक्यो आज। त्यही भएर चाहिँ उता न्युट्रिसनमा आउँछ है त्यसको डिपले सोडियम, पोटासियम, क्याल्सियमको कुराहरू, जिङ्कको कुराहरू आउँछ उता, भाइटामिनको कुराहरू, एडिइके, बी कम्प्लेक्सको कुराहरू आउँछ त्यसमा। अनि त्यहाँबाट पछाडि धेरै कुराहरू आउँछ। सबै कुराहरू चाहिँ हामीले न्युट्रिसनमा व्यवस्थित तरिकाले पढ्छौँ। अरू सरले पढाउनु भएन भने म चाहिँ पढाइदिन्छु है त्यो न्युट्रिसन भनेपछि। न्युट्रिसनको पाटो छुट्टै छ है त रिटर्न बेसको आधारमा। यो भिडियो युट्युब भन्दा चाहिँ मलाई थाहा हुन्न है त्यसको बारेमा। ल, म योभन्दा अगाडि जान्छु ल साथीहरू, योभन्दा अगाडि बढ्छु है त। ल, साह्रै सक्नु भएको कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सर हजुरले राम्रो पढाउनुहुन्छ भन्नुभएको छ ईसाईले, हो र राम्रो लाग्छ र ठिक छ, thank you so much. ल, म अब योभन्दा अगाडि जान्छु है त साथीहरू। ल, मैले मेटाइदिएँ ल। हामी 1998मा होइन, 1998 एउटै डेटमा भएको कुराहरूलाई चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ साथीहरू। एउटै डेटमा भएको कुराहरूलाई चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ है त। एउटै डेटको कुराहरू तपाईँले याद गर्नुपर्ने हुन्छ है त साथीहरू। हामी 1998 है त। 1990 1998मा आइरन एन्ड फोलिक एसिड है त, iron and folic acid, folic acid भन्छ आइएफए है त, आइएफए डिस्ट्रिब्युसन प्रोग्राम है त, डिस्ट्रिब्युसन प्रोग्राम है त साथीहरू। ल, iron and folic acid distribution program यो पनि एकदम इम्पोर्टेन्ट इक्जामहरूको लागि 1998 भएको थियो। अब यसमा के भन्छ भने 1 ट्याब आइएफए भन्छ है त, आइरन एन्ड फोलिक एसिड भनेको यसमा कति हुन्छ भने चाहिँ यसमा एउटामा हुन्छ 60 mg iron है त, 60 mg iron हुन्छ, 60 mg iron हुन्छ र 400 mcg है त, 400 mcg के हुन्छ, 400 mcg iron र फोलिक एसिड है त, FOLIC folic acid है त। ल, यो 1% छ साथीहरू, यो पनि एकदम एकदम ओपन नै प्रश्न है त साथीहरू। ल, यो आउँछ। अब यसको स्टार्ट है त, कहिलेबाट सुरु गर्छ भनेर भन्नुपर्छ। स्टार्ट कहिले गर्छ? सेकेन्ड ट्राइमिस्टर है त, SECOND second trimester हुन्छ, सेकेन्ड ट्राइमिस्टर हुन्छ है त। फर्स्ट सेकेन्ड थर्ड तिनवटा ट्राइमिस्टर हुन्छ प्रेग्नेन्ट महिलाको लागि। फर्स्ट भनेको 1देखि 3, सेकेन्ड भनेको 3देखि 4, थर्ड भनेको 3देखि 9, 9 महिनामा डेलिभरी हुन्छ। सेकेन्ड ट्राइमिस्टर भनेको चाहिँ 3 महिनादेखि पछाडि 3 महिना कम्प्लिट भयो भने चाहिँ सुरु गर्छ भनेर भन्छ है त। सेकेन्ड ट्राइमिस्टर हो। सेकेन्ड ट्राइमिस्टर भनेको फर्स्ट ट्राइमिस्टर 3 महिना गइसकेको छ, जस अन्तर्गत 9 महिनामा डेलिभरी हुन्छ भने बाँकी 6 महिना 6 मन्थ हुन्छ है त, 6 मन्थ अर है त। 6 मन्थ भनेको 30 दिनको एक महिना हुन्छ भने 3 महिनाको 90 दिन हुन्छ। 3 महिनाको 90 दिन हुन्छ भने 6 महिनाको 180 डे है त, 118 डे है त। त्यसकारण 118 ट्याब्लेट खान्छ है त, ट्याब्लेट खान्छ। यो 180 दिनमा 180 ट्याब्लेट खायो। एन्ड आफ्टर है त, आफ्टर 45 डे अफ डेलिभरी हुन्छ है त, 45 डे अफ डेलिभरी है त साथीहरू, डिइएलआई डेलिभरी हुन्छ। That's why है त, त्यसकारण कम्प्लिट डोज है त, सिओएम कम्प्लिट डोज है त, complete dose of IFA, IFA भन्यो भने 225 ट्याब्लेट है त, 225 ट्याब्लेट हो। 225 ट्याब्लेट कस्तो हुन्छ भने यहाँ बुझ्नुपर्छ है साथीहरू, यो स्टार्ट गर्ने भनेको चाहिँ सेकेन्ड ट्राइमिस्टर हुन्छ, 13 कति 13 हप्ता कट्यो भने है त। सेकेन्ड ट्राइमिस्टरबाट चाहिँ अझै सेकेन्ड ट्राइमिस्टर भनेको चाहिँ 6 महिना बाँकी हो। 6 महिना भनेको 180 दिनमा डेमा कन्भर्ट गर्दाखेरि 180 दिनमा सेकेन्ड ट्राइमिस्टरबाट रेगुलर खान सुरु गर्यो भने 180वटा ट्याब्लेट खान्छ। And after 40 day of delivery भन्छ, सुत्केरी भएको 45 दिनसम्म हुन्छ। यो टोटल 180वटा ट्याब्लेट अनि प्लस यो 45को यसमा के हुन्छ 45 ट्याब्लेट है त डेलिभरीदेखि पछाडि। That's why complete dose of IFA भन्यो भने 225 ट्याब्लेट है त। यो बुझ्नुपर्ने हुन्छ साथीहरूलाई, यो चाहिँ बुझ्नुपर्ने हुन्छ है त, यो चाहिँ बुझ्नुपर्ने हुन्छ, एकदम इम्पोर्टेन्ट छ साथीहरू। मेन गरी चाहिँ 1 ट्याब्लेट आइएफए भन्यो भने 60 mg iron and 400 mcg folic acid है त। यो भनेको भिभिआई है त, एकदम इम्पोर्टेन्ट छ एक्जाम भ्यूको लागि, आउँछ है त एक्जाममा साथीहरू। तपाईँहरूले पढेको लेखेको कुराहरू भन्दा पनि भनेको कुराहरू सुन्नुभयो भने त्यहाँबाट इक्जाममा फसिदिन्छ साथीहरू। पढेको कुराहरू पनि आउँछ नआउने भन्ने कुरा होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तै टिचरहरूले पढाउँदाखेरि चाहिँ यसो न सुनेको कुरा हुन्छ, लेख्ने बाहेक अरू भनेको कुराहरू एक्स्ट्रा तपाईँले सुनिराख्नु भएको छ भने सुनेको कुराहरू चाहिँ फसिदिएको हुन्छ है त। क्याल्सियम पनि त्यही हो है त। यो चाहिँ क्याल्सियम भनेको छुट्टै, क्याल्सियम पनि सेम हो, क्याल्सियम पनि सेम हो, 180 हो, 45 हो, 225 ट्याब्लेट नै हो, but iron and folic acid कम्बिनेसनको कुराहरू है त। यसमा क्याल्सियमको कुरा गरेको छैन साथी। क्याल्सियम चाहिँ हामीले न्युट्रिसनमा पढ्छौँ छुट्टै, उता न्युट्रिसन हुन्छ हाम्रो, न्युट्रिसन छ कति धेरै मार्क्सको आउँछ, लङ क्वेसन सर्ट क्वेसन, त्यसमा एमसिक्यू धेरै आउँछ। त्यसमा चाहिँ क्याल्सियमको डोजको बारेमा, युजेसको कुराहरू, डिफिसियन्सीको कुराहरू, त्यो पछाडि सबै कुराहरू चाहिँ हामी उता क्याल्सियममा पढ्छौँ। यसमा चाहिँ आइरन एन्ड फोलिक एसिड हो यो के अरे हाम्रो पब्लिक हेल्थ प्रोग्राममा नेसनल न्युट्रिसन प्रोग्राम अन्तर्गत 1998मा iron and folic acid distribution program भएको कारणले गर्दा यो भनेको एउटै ट्याब्लेटमा कम्बिनेसन हुन्छ। त्यसकारण हामीले यसलाई चाहिँ विस्तृत रूपमा चाहिँ डिस्क्रिप्सन गरेको है त साथीहरू। ल, त्यो क्याल्सियमको कुराहरू पनि 180 नै हो, सेकेन्ड ट्राइमिनिस्टरबाट सुरु गर्छ, तर चाहिँ त्यो पछि चाहिँ उता न्युट्रिसनमा पढ्छौँ है त। अरू सरले पढाउनु भएन भने चाहिँ म नै पढाइदिउँला त्यसको बारेमा। ल, तपाईँले यहाँसम्म सार्न सक्नुहुन्छ है त, तपाईँले यहाँसम्म सार्न सक्नुहुन्छ है त। सुनिता शर्मा भयो भन्नुभएको छ, सबैलाई हुन दिनुहोस् एकछिन ल, सार्न दिनुहोस्। ल।
ल साथीहरू, भयो भयो भने कमेन्ट गर्नुहोस् है त, भयो भने कमेन्ट गर्नुहोस् है त साथीहरू। हामी अगाडि जान्छौँ, आनन्दले सार्नुहोस् है, हतार गर्नु पर्दैन। गण्डकीको एचएको इक्जाम छ सबैभन्दा अगाडि, माघको 24 गते हो कि जस्तो लाग्छ मलाई। हामी पुसको 8 गते रनिङ छौँ है त, भ्याउँछ मजाले। ल विवेक यादव भनेर चाहिँ वाट्सएप नम्बर दिनुभएको छ है त। कोसीले भ्याकेन्सी खुल्यो र अस्ति खोलेको छ है। कोसीको त हेर्नुपर्छ, त्यो साथीहरूलाई सोध्नु ल, मलाई थाहा हुँदैन खासै। गण्डकीको चाहिँ हिजो एकजना साथीले भन्नुभएको थियो, त्यही भएर मलाई थोरै याद भएको थियो। इक्जाम चाहिँ खासै याद हुन्न।
कोसीको सर टाइम कति गतेसम्म छ त्यो कोसीको?
खै त्यो कोसीको मलाई थाहा भएन है त। त्यो चाहिँ हाम्रो ग्रुपमा डिस्कसन गर्नुहोस्, ग्रुपमा सरो सरलाई थाहा हुन्छ यस्तो कुराहरू है त। भ्याकेन्सीको कुराहरू सबै कति छ के छ भनेर। भोलि पनि सायद गण्डकीको अयबको चाहिँ भ्याकेन्सी खुल्दैछ है त। पढ्ने काम पढ्नुहोस् मजाले, धेरै छ अपर्च्युनिटी तपाईँहरूको लागि। महिलाहरूको लागि महिला छ, खुल्ला छ, त्यसमा 7वटा प्रदेश छ, 7वटा प्रदेशमध्ये 7वटा स्थानीय तहको कुराहरू छ। अब सङ्घ छ, सङ्घले त धेरै खोल्दैन साथीहरू, त्यसमा खुल्ला खानेलाई पनि अब सङ्घको थोरै खोल्छ, खोल्दैन खासै। 7वटा प्रदेश छ, 7वटा स्थानीय तह छ खुल्लाहरूलाई, त्यसमा महिला छ, महिलाहरूमा कोही जनजाति आदिवासीको कुराहरू हुन्छ, कुनै दलितहरू हुन्छ। एकदम अपर्च्युनिटी छ नि पढ्ने भने त। ल साथीहरू म अगाडि जान्छु। ल कमेन्ट भयो, कमेन्ट गर्नुहोस्, तपाईँले सारेर सक्नुभयो कि नै कमेन्ट गर्नुहोस्, म अगाडि जान्छु। ल हामीले आइएफए को कुरा पनि सक्यौँ है त। अब आइएफए को कुरा गर्दै गर्दाखेरि तपाईँले चाहिँ फेरि अर्को कुरा थाहा पाउनु पर्ने हुन्छ यसमा है त साथीहरू। यसमै लिङ्केज गरेर चाहिँ पढाइदिन्छु म। अर्को कुरा थाहा पाउनु पर्ने हुन्छ साथीहरू है त। अर्को कुरा कसरी थाहा पाउनुपर्छ भने यसरी है त, यसरी थाहा पाउनुहोस् कि नेपाली डेटमा चाहिँ 2072-73 कुरा थाहा पाउनुपर्छ है त। 2072-73 है त, 2072-73 थाहा पाउनुपर्छ। 2073-72 यो भनेको फिस्कल इयर है त, विक्रम सम्वत भनेर लेख्नु होला। 2072-73मा के आएको थियो भने एडोलेसेन्ट गर्लको कुरा आउँछ है त, ADOLESCENT adolescent girl IFA distribution program है त। ल यो थाहा पाउनुपर्ने हुन्छ है त। 1998मा चाहिँ आइडिनाइल फोलिक एसिड डिस्ट्रिब्युसन प्रोग्राम पढ्दै गर्दाखेरि हामी एडोलेसेन्ट गर्ल पनि यसमै भ्याइदिन्छौँ है त। है त साथीहरू, ल हामी यो पनि यसमा भ्याइदिन्छु। यसको कमन एज ग्रुप भनेको चाहिँ 10 देखि 19 वर्ष है त, 10 to 19 है त, 19 इयर गर्ल है त। केटीहरूलाई चाहिँ 10 देखि 19 वर्षको केटीहरूलाई चाहिँ रजस्वला हुन्छ, मेन्स्ट्रुएसन साइकल सुरु भयो भने चाहिँ अब चाहिँ त्यसमा ब्लड लस हुने भएको कारणले गर्दाखेरि विशेष गरी चाहिँ किशोरी केटीहरूलाई चाहिँ दिएको है त साथीहरू। यसको अब कहिले कहिले दिन्छ भन्ने कुरा पनि गर्दै साथीहरू। फर्स्ट राउन्ड है त, FIRST first round है त। पहिलो राउन्ड कहिले हुन्छ भने श्रावण है त, श्रावण श्रावण टु असोज है त, असोज असोज 3 महिनाको 13 हप्ता है त, 13 हप्ता 13 विक 13 ट्याब्लेट है त, 13 ट्याब्लेट 1 विक 1 ट्याब्लेट हुन्छ है त। एक हप्तामा चाहिँ एउटा ट्याब्लेट खाने हुन्छ, त्यस कारणले 13 हप्तामा 13वटा ट्याब्लेट खायो है त। अब सेकेन्ड राउन्डको कुराहरू आउँछ। सेकेन्ड राउन्डले के भन्छ भने माघ है त, माघ महिनादेखि माघ 1 गतेदेखि चैत्र अन्तिमसम्म हुन्छ है त। चैत्रसम्म हुन्छ, सेकेन्ड राउन्डको हुन्छ। यसमा पनि के हुन्छ भने 13 विक हुन्छ है त साथीहरू। 13 विक 13 ट्याब्लेट है त, 13 ट्याब्लेट। त्यसकारण 13 दुना कति भयो? 26 ट्याब्लेट है त। 26 ट्याब्लेट टोटल आइएफए है त। टोटल आइएफए भन्यो भने 26 ट्याब्लेट। कहिलेकाहीँ एमसिक्यूमा सोधिन सक्छ है त। एडोलेसेन्ट गर्ललाई चाहिँ कम्प्लिट आइएफए कति ट्याब्लेट चाहिन्छ भन्यो भने चाहिँ 26 भनेर भन्छ है त साथीहरू। यो पनि थाहा पाउनुपर्ने हुन्छ साथीहरू।
फर्स्ट पछि के हो सर?
के भन्नुभएको?
फर्स्ट पछि।
कुन पछि भन्नुभएको?
फर्स्ट राउन्ड हो।
राउन्ड हो, राउन्ड भनेको ROUND round. पहिलो र दोस्रो चरण भन्न खोजेको कि पहिलो चरणमा चाहिँ श्रावणदेखि असोजसम्म 3 महिनाको 13 हप्ता हुन्छ है त। तपाईँले इडिडीको कुराहरू, एलएमपीको कुराहरू गर्नुभयो होला नि गाइनेकोलोजीमा। एलएमपी इडिडी गर्दाखेरि चाहिँ त्यसमा आउँछ है त। त्यस कारणले गर्दाखेरि फर्स्ट राउन्ड श्रावणदेखि असोज 3 महिना हो, 13 हप्ता 13 ट्याब्लेट है त। एक हप्तामा एक ट्याब्लेट खान्छ, जसकारण 13 हप्तामा 13 ट्याब्लेट भयो। सेकेन्ड राउन्ड माघदेखि चैत्रसम्म, त्यो पनि 13 हप्ता भयो, 13 हप्तामा 13वटा ट्याब्लेट। त्यसकारण एडोलेसेन्ट गर्ललाई टोटल आइएफए ट्याब्लेट भन्यो भने चाहिँ 26 है त साथीहरू। यो चाहिँ एमसिक्यूमा सोध्छ साथीहरू। कमन एज ग्रुप भनेको 10 टु 19 इयर गर्ललाई दिन्छ। यो भनेको 2072-73बाट चाहिँ सुरु भएको है त साथीहरू। ल, यस्तो पनि सोधिदिन्छ कहिलेकाहीँ, यो कुराहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ है त। ल।
सर, त्यो 13 विक्स 13 ट्याब्लेट होइन सर?
भने एक हप्तामा एउटा ट्याब्लेट भन्न खोजेको कि त्यो भनेको।
हजुर।
13 विक स्ल्यास 13 ट्याब्लेट भनेको बुझ्नु भएन? वान विकमा वान ट्याब्लेट भन्न खोजेको, वान विक पर ट्याब्लेट अर्थात् त्यसरी बुझ्नुहोस् ल।
सर, यो चाहिँ के कसो 3 महिना दिने अनि 3 महिना ग्याप, फेरि 3 महिना हो क्या है दिनेलाई?
3 महिना भन्दा नि एउटा प्रोटोकल छ। यो प्रोटोकलले के भन्छ भने चाहिँ यो एडोलेसेन्ट गर्ललाई चाहिँ IF distribution programme Nepal सरकारको प्रोटोकल हो। यसले चाहिँ श्रावणदेखि असोजसम्म दिने हुन्छ, अनि फेरि माघदेखि चैत्रसम्म। त्यही तपाईँले भन्न खोजे नै त्यही हो, 3 महिना ग्याप 3 महिना दिने भन्न खोजे।
जस्तै पहिलो 3 महिना दियो, फेरि 3 महिना ग्याप भयो, फेरि 3 महिना अनि अझ फेरि ग्याप हो जस्तो लाग्यो मलाई।
त्यही नै बुझ्नु न, 3-3 महिनाको ग्याप छ। श्रावण असोज चैत, फेरि श्रावण आउँछ नि चैतदेखि पछाडि, त्यसरी भनेको है। फिस्कल इयर है, त्यो फिस्कल इयरमा आएको 72-73मा नेपाल सरकारको प्रोटोकल हो है त यो।
भयो।
ल साथीहरू, भयो कि नै? कमेन्ट गर्नुहोस् त, सबैजनाले कमेन्ट गर्नुहोस्। आज चाहिँ 69 जना धेरै आउनु भएको रहेछ है। सधैँ यसरी आउनु पऱ्यो ल साथीहरू पढ्दाखेरि क्लासमा।
भयो सर, भयो।
ल, हामीले आइएफए पनि सक्यौँ है त साथीहरू, आइएफए पनि सक्यौँ। अब हामी 1999मा जान्छ है त। 1999 है त, 1999। त्यो म्युट गर्नुहोस् ल। त्यो अनम्युट गरेर चाहिँ ग्रुपमा चाहिँ अरूलाई डिस्ट्र्याक्सन गर्ने काम नगर्नु होला है त। प्रत्येक दिन भन्दै आएको छु, त्यो म्युट गर्नुहोस्। अल्बेन्डाजोल डिस्ट्रिब्युसन प्रोग्राम है त। Albendazole distribution program, albendazole distribution प्रोग्राम है त साथीहरू। यसलाई चाहिँ अर्को के हुन्छ भने डिवोर्मिङ प्रोग्राम हुन्छ है त। कहिलेकाहीँ छुट्टिने चाहिँ नाम फरक हुन्छ त। DEWRMING deworming programme हुन्छ। यसको अब टार्गेट एज ग्रुपको कुरा है त। एकदम सोच है साथीहरू, यो टार्गेट एज ग्रुप भन्यो भने 1 to 5 year है त। 1 to 5 एकदम प्रत्येक किताबको हरेक पानाकोबाट चाहिँ इम्पोर्टेन्टलाई चाहिँ मैले चाहिँ कलेक्सन गरेर ल्याएको है त साथीहरू। मैले पढेको पनि यसरी नै हो, मैले जे पढेको छु तपाईँहरूलाई मैले सेयर गरेको पनि है त साथीहरू। ल, योभन्दा धेरै पढ्नु नै पर्दैन। यस्तो यस्तो कुराहरू याद गर्नुहोस्। तपाईँले किताब युनिट 1 को प्रोग्रामको किताबमा हेर्दा पनि हुन्छ है त साथीहरू। अब जस्तै 10 अन्तर्गत 0 देखि 0 to 12 month छ है त। ल, कसरी होला यसको बारेमा एउटाले भनिदिनुहोस्, म कमेन्ट हेर्छु। ल ल भन्नुहोस् एकजनाले, एकजनाले भनिदिनुहोस् है त।
यसमा दिन मिल्दैन क्या सर?
ल, नो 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 भन्नुभएको छ। ल भन्नुहोस् अरूले पनि।
6 महिनापछि त दिने होला नि सर?
दिने भन्दैन है। यो चाहिँ 6 महिना पछिको कुरा, त्यो भनेको भाइटामिनको कुरा हो त। तपाईँले कन्फ्युजन भयो भिटामिनको कुरा।
दिन।
0 देखि 12 महिनासम्म चाहिँ नदिने हुन्छ है त, नो हुन्छ। 12 महिना, अब 1 to 2 year है त। 1 to 2 इयरलाई चाहिँ कति दिने हुन्छ थाहा छ? 200 mg है त।
आधा दिने।
एक
माइक अफ गर्नु न, कति डिस्टर्ब गर्नुहुन्छ?
कति बोलेको? हाफ ट्याब्लेट है त। अर्को हुन्छ 2 to 5 year है त। 2 to 5 year भन्यो भने चाहिँ 400 mg है त। 400 mg one tablet, एउटा ट्याब्लेट चाहिँ 400 mg हुन्छ। तपाईँले यसलाई कसरी थाहा पाउनुभयो? तपाईँले एउटा साथीले भन्नु अगाडि 6 महिनादेखि दिन्छ होला भनेर भन्नुभयो तपाईँले होइन? टार्गेट ग्रुपमै 1 to 5 year भने चाहिँ 6 महिना कहाँ देखायो? त्यही भएर भिटामिन ए र यो अल्बेन्डाजोलमा चाहिँ कन्फ्युजन हुनु नै साथीहरू, एकदम छुट्याएर पढ्नुपर्छ। 0 देखि 6 महिनासम्म भिटामिन नदिनुहुन्छ, 6 महिनादेखि 12, 12 महिनादेखि 59 महिनासम्मको लागि चाहिँ अब 1 लाख आयो, 2 लाख मैले हिजो पढाइसकेको छु, धेरैपल्ट डिस्क्रिप्सन गरिदिएको छु है साथीहरू, कन्फ्युजन नहोला। यहाँ टार्गेट ग्रुपमा 1 to 5 year भने चाहिँ 6 मन्थको कुरा चाहिँ नगर्नु होला, अथवा यसलाई चाहिँ 1 इयर है त। 1 इयर, 0 to 1 इयरलाई चाहिँ 1 इयर यसलाई चाहिँ नदिने हुन्छ है त। 0 to 1 इयरलाई चाहिँ नदिने भनेर हुन्छ। 1 to 2 इयरलाई चाहिँ कति हुन्छ? 200 mg हुन्छ, हाफ ट्याब्लेट हुन्छ। एउटा ट्याब्लेट चाहिँ 400 mg को हुन्छ है त। कहिलेकाहीँ अल्बेन्डाजोलको चाहिँ कति mg हुन्छ भनेर यस्तो सजिलो प्रश्न सोध्छ, मान्छे त्यसमै गोलिन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि यो चाहिँ थाहा पाउनु पर्ने हुन्छ है त। विशेष गरी चाहिँ टार्गेट ग्रुप भन्छ, टार्गेट ग्रुप भनेको 1 to 5 year है त। यो प्रोग्राम चाहिँ कहिले भएको थियो? 2004 युकेमा है त। नेसनल वाइड इम्प्लिमेन्टेसन है, नेसनल वाइड इम्प्लिमेन्टेसन 2004मा भएको थियो। भिटामिन ई कति थियो? 1993मा सुरु भएको भिटामिन 2002मा नेसनल वाइड भएको थियो भने 1999मा चाहिँ स्टार्ट भएको अल्बेन्डाजोल अथवा डिवर्मिङ प्रोग्राम है त। यसको अर्को नाम हो डिवर्मिङ प्रोग्राम। कहिलेकाहीँ डिवर्मिङ प्रोग्राम भनेर अल्बेन्डाजोल नदिएर यो मात्रै नाम दिन सक्छ, मान्छे झुक्किन्छ है त धेरै साथीहरू। त्यही भएर डिवर्मिङ प्रोग्राम हुन्छ। यसको चाहिँ 2004मा चाहिँ देशव्यापी रूपमा चाहिँ लागू भएको थियो है त। तपाईँले यो टिप्नुहोस्, यसलाई टिप्नुहोस् है त। ल, यसलाई टिप्नुहोस् है त साथीहरू। सारिसकेपछि चाहिँ कमेन्ट गर्नु होला है त। सारिसक्नुभयो भने कमेन्ट गर्नु होला।
रेणुजी भयो सर भन्नुभएको छ। एकछिन है, कुल भएर बस्नु तपाईँ, एकछिन कुल भएर बस्नुहोस् है त, अरूलाई पनि सार्न दिनुहोस्। मैले भन्दै गरेको छु यो प्रोग्राम भन्ने कुराहरूमा चाहिँ तपाईँले नोट है, नोटमा भर पर्छ। जति राम्रो सफा ह्यान्डराइटिङ सफा नोट भयो, जति छुट्याएर तपाईँले नोट बनाउनु भयो त्यति नै तपाईँलाई चाहिँ पढ्न सहज हुन्छ, पढ्न मन लाग्छ, पढौँ पढौँ लाग्छ नोट हेर्दाखेरि है त। गज्याङ गुजङ मेडिसिन एउटै नोटमा छ।
सर, यो 0देखि 1 वर्षकोलाई नो पछाडि के हो?
के अरे, के अरे, के भन्नु, फेरि भन्नु त?
0देखि 1 इयर्स नो छ नि, त्यस पछाडि के लेख्नु भएको?
त्यो पछाडिको होइन है, 2004 एटीमा नेसनल वाइड इम्प्लिमेन्टेसन भनेको त्यो छुट्टै हो। फेरि साथीहरू 0 to 1 year implementation साथीहरू छुट्टै हो है। यो भनेको यो प्रोग्राम 1999मा चाहिँ इम्प्लिमेन्टेसन भएको, स्टार्ट भएको प्रोग्राम 204मा जाँदा चाहिँ देशव्यापी रूपमा लागू भयो भनेको। फेरि सिधै सार्दैन साथीहरू, अन्धाधुन्दा। स्वास्थ्य क्षेत्रको सबैभन्दा गाह्रो टपिक हो है त साथीहरू। पढाउने मान्छेलाई पनि हरिबिचोक बनाउँछ यो टपिकले। प्रोग्राम भन्ने कुराहरू यति पढ्नुपर्छ, डेटहरू।
त्यो डेट कहिलेकाहीँ मात्र सोधिरहेको हुन्छ त।
डेटहरू सोध्छ कहिलेकाहीँ, त्यही कहिलेकाहीँ त त्यही कहिलेकाहीँ सोधेको प्रश्नहरू त्यही कहिलेकाहीँ नजानेर नै मान्छे गुल्टिने हो, त्यही भएर सबै पढ्ने।
सर, डाटा त कुनै कुनै प्रदेशमा मात्र सोधिरहेको हुन्छ कि अस्ति कहाँ एउटा मात्र प्रदेशमा सोधेको थियो।
अनि 50वटा क्वेसनमा अहिले IQ, GK, public management, grammar, Nepali, अङ्ग्रेजी सबै गरेर चाहिँ 25 मार्क्स त्यहाँ, 25 क्वेसन त्यहाँ जान्छ भने 25 क्वेसनमा कहाँ प्रोग्रामबाट 25 क्वेसन हाल्छ त? फर्स्ट एड कहाँ जाला, मेडिसिन कहाँ जाला, सर्जरी कहाँ जाला, इपिडेमियोलोजी कहाँ जाला, त्यसमा हरेक कुराहरू कति छ हामीले पढ्नुपर्ने कुराहरू। त्यही भएर चाहिँ आउँछ भन्ने कुरा हो है त। एमसिक्यू भएको ठाउँमा विशेष गरी कोसीमा चाहिँ योबाट चाहिँ धेरै सोध्छ। योबाट चाहिँ 50 क्वेसनमा चाहिँ 8देखि 10वटा हो कि। यो भनेको त कम्युनिकेबल डिजिज छ नि, त्यताबाट यता कम्युनिकेबल डिजिजको र यताको हामी यो इपिडेमियोलोजीको डाटाहरू पढ्छौँ, यसमा चाहिँ लिङ्केज भएर आउँछ। डाटा आयो भने उता आउँदैन, उता आयो भने चाहिँ डाटा आउँदैन। योबाट चाहिँ अनिवार्य रूपमा सोधिरहेको हुन्छ। तपाईँलाई एक ठाउँ पो सोधेन अरे, कति ठाउँ दिनुहुन्छ तपाईँले इक्जाम?
कोसीमा सर पाँचौँमा हालेको थियो होइन, चौथोमा थिएन, अनि गण्डकीमा त थिएन नि त।
आउँछ नि, गण्डकी नआए लुम्बिनीमा आउँछ, लुम्बिनी नआए बागमतीमा आउँछ, बागमती नआए सुदूर आउला, सुदूर नआए कर्णाली आउला, प्रदेश नआए स्थानीयमा आउला, कतै न कतै आउँछ है त। त्यही भएर आउँदैन पढ्दैन भनेर छोड्यो भने तपाईँ एउटा प्रश्नले चाहिँ हो कि गुल्टिने, तपाईँ त कहाँ 4-5वटा प्रश्नले मान्छेको फरक पर्छ। 0.01ले मान्छे गुल्टिन्छ भने चाहिँ 0.5को भ्यालु कति हुन्छ भन्ने कुरा मैले बागमती प्रदेशमा मेरो रिजल्टमा थाहा पाएको। टपले 0.276ले जितेको छ भने कति 0.168ले चाहिँ सेकेन्डले जितेको छ मलाई, भनेपछि 0.5 मार्क्सको कति भ्यालु छ भन्ने कुरो मैले लाइफमा फर्स्ट टाइम अस्ति बुझेको मैले बागमतीको रिजल्टमा। त्यसकारण एउटा प्रश्न भनेको त कहाँ हो कहाँ, तपाईँले एउटा प्रश्न मिलाउनु भयो भने 2 मार्क्स आउँछ, तर एउटा बिग्रियो भने 0.20 जान्छ नि तपाईँको कटौती भएर, त्यो 0.20ले नै तपाईँ आउट हुने अन्तिममा। त्यो 2 त कहाँ हो कहाँ, धेरै अगाडि हो। स्कुल र कलेजमा मार्क्स ल्याएको जस्तो हुन्न है त साथीहरू। यसमा यो भनेको धेरै कम्प्लिकेटेड छ है त जागिरी भन्ने कुरा। एउटा विद्यालयमा पढेको, एउटा कलेजमा पढेको 40-50।
सर, पब्लिक म्यानेजमेन्ट तपाईँ पढाउनुहुन्छ कि अरू सरलाई?
कुन भन्नुभएको?
Public management sir.
Public management म पढाउँदैन, म पढाउने चाहिँ म सबै पढाइदिन्छु, म एचएको जे छ सबै पढाइदिन्छु, तर चाहिँ टाइमहरू कति हुन्छ, हाम्रो सोम सरले जे भन्नुहुन्छ त्यही पढाइदिने हो। मैले पोलिसी प्लान कुरा गर्नुभएको थियो हेरौँ, तर म चाहिँ सबै पढाइदिन्छु है त, जिके आइक्यू लगाएर सबै पढाइदिन्छु। यो चाहिँ
इक्जाम आइसक्यो नि त हाम्रो त्यो, अब पब्लिक म्यानेजमेन्ट बाँकी छ क्या त्यो।
म चाहिँ सबै पढाइदिन्छु है त, पढाउ भनेपछि। त्यसकारण साथीहरू यो लोकसेवा चाहिँ कस्तो हुन्छ भने यो 40-50 जना कलेजमा 0देखि 10 क्लासमा पढेको कम्पिटिसन 2-4 जनामा सीमित कम्पिटिसन हुन्न है त। यहाँ भनेको नेपाल अधिराज्यभरिको विद्यार्थीहरूको चाहिँ कम्पिटिसन हुन्छ। त्यसकारण त्यस्तो एउटा दुईवटा प्रश्न भनेको आकाश र पातालको फरक हुन्छ। हामी कहाँ थियौँ? आइएफको कुरा थियो होइन। अब हामी 2002मा जान्छौँ है त। 2002 एडीमा चाहिँ भिटामिन ए डिस्ट्रिब्युसन प्रोग्राम है त, DISTRIBUTI distribution program, vitamin A distribution program, national wide implementation, national wide implementation। ल, हामीले हिजो पढेको थियौँ 1993 एडीमा चाहिँ स्टार्ट भएको vitamin A distribution program 2002मा चाहिँ नेसनल वाइड भनेर पढेको थियो है त। मैले यसमा लेख्दै पढ्न सक्छु भनेर। अब चाहिँ 2003 एडीमा आउँछ है त। इन्टेन्सिफिकेसनको कुरा आउँछ है त, INTEN intensification of maternal and neonatal हुन्छ है त, maternal and neonatal micronutrient है त, micro nutrient distribution program, distribution program है त साथीहरू। ल, यो चाहिँ 2003मा आएको थियो। 2003मा आएको कुराहरू चाहिँ नेसनल वाइड इम्प्लिमेन्टेसन है त, नेसनल वाइड इम्प्लिमेन्टेसन 2014 एडीमा है त। ल, यो पनि थाहा पाउनु पर्ने हुन्छ है त, यो पनि थाहा पाउनु पर्ने हुन्छ है त साथीहरूले। भिटामिन ए 2002 3 2003 एडीमा चाहिँ intensification of maternal and neonatal micronutrient distribution program भनेर भन्छ। 2003मा आएको थियो। यसलाई चाहिँ 2014मा जाँदाखेरि यो सिङ्गो देशव्यापी रूपमा चाहिँ लागू भएको थियो है त साथीहरू। यो पनि थाहा पाउनु पर्ने हुन्छ। के छ, तपाईँले ह्यान्डराइटिङ बुझिराख्नु भएको छ होइन?
हजुर सर, तपाईँको हेन्ड राइटिङ धेरै राम्रो।
ए ओके ल। सबैजना सानो छ है त। सर सापट्टि दिनु ह्यान्डराइटिङ भन्नुभएको छ। सापट्टि दिनु भए नेपालमा के हुँदैन थियो, के हुँदैन थियो एजुकेसन लेभलमा? उपसचिव सहसचिवको के अरे नलेज म सापट्टि माग्थेँ इफ मिल्थ्यो भने है त। छैन, मेरो ह्यान्डराइटिङ खासै राम्रो छैन, त्यति राम्रो पनि होइन, त्यति नराम्रो पनि होइन, लगभग मिडियम साइजको चाहिँ है त।
सर।
भन्नुहोस्।
त्यो अलिकति नि के भन्छ, मार्कर चाहिँ नदेखेको जस्तो देखिरहन्छ, मार्कर त्यो इङ्क हाल्नु नि।
यो मार्कर हुनाले म इन्क ल्याएन, मैले यो पढाउन लागेको यहाँ त 6-7 दिन भयो। उता तेजु सरकोमा पढाएको थिएँ मैले 5-6 दिन जति, दुईवटा मार्कर थियो, यो सकिरहेको छ, भोलि म पालिका जाँदैछु त्यति लिएर आउँछु ल।
हुन्छ।
अलि पसल टाढा छ ल इन्क ल्याउनलाई, त्यही भएर पनि हो, मार्कर लिएर आउँछु। कुन ठाउँ हो सर हजुरको जागिर हुनुहुन्छ? मैले चाहिँ नुवाकोट छु है त साथी, नुवाकोट। काठमाडौँ।
हेलो सर।
भन्नुहोस्।
सर, त्यो अस्ति गण्डकीमा सोधेको थियो कि लोकल लेभल होइन, लोकल लेभलमा सर के के लेख्ने? त्यो 5 बेड, 10 बेड, 15 बेड होइन, अब त्यो हेल्थ पोस्ट त्यसमा पर्छ होइन, पिएचसी पनि पर्छ। 5 मार्क्समा कति लेख्ने सर, त्यो भनिदिनुहोस् न एकचोटि, त्यो म कन्फ्युज छु अहिले। त्यो लोकल।
तपाईँले के अर्गानोग्रामको कुरा गर्नुभएको?
हजुर सर, हजुर सर।
त्यो अर्गानोग्राम त उता आउँछ है प्लानिङतिर। सुरुमा अर्गनाइजेसनल स्ट्रक्चर छ नि।
हजुर सर।
अर्गनाइजेसनल स्ट्रक्चरमा पढाइ हुन्छ है त हेल्थ पोस्टको कुराहरू, हस्पिटल।
त्यही त।
स्टाफिङ प्याटर्न
सरले पढाउनु भयो होइन हिजो चाहिँ आज होइन?
हजुर।
म त्यतिको बुझेन के।
ए।
अस्ति त्यो
त्यो चाहिँ म अहिले अलिक कन्फ्युज छु है त। मैले पढ्न छोडेको 6-7 महिना भइसक्यो, म अलिक कन्फ्युज छु। पहिला चाहिँ आउँथ्यो मलाई, त्यसमा चाहिँ अब खरदार सुब्बाको कुराहरू आउँछ स्टाफिङ प्याटर्नमा, हरेक कुराहरू चाहिँ त्यो हेर्नुपर्छ है त। एकपटक मैले पढाउँछु होला त्यो पोलिसी प्लानिङ र organisational structure, something organisational structure हाम्रो के अरे सरोसरले पढाउनु पर्छ जस्तो लाग्यो। उहाँ सरले कर्सर पढाउनु भएको छ, म हालिदिउँ न तपाईँलाई।
त्यो पढाउनु भयो होइन, अब त्यो 5 मार्क्समा कति लेख्ने त्यही कन्फ्युजन म के अब।
5 मार्क्समा लेख्ने नि, सबै सबै के के छ सबै लेख्नुपर्छ त्यसमा, छुटाउनु हुन्न बिचमा
सम्भव सर 7-8 मिनट मात्र हुन्छ हामीसँग, 7-8 मिनट जति हुन्छ।
त्यही त लोकसेवा भनेको त्यही हो। लोकसेवा ट्यालेन्ट मान्छेले नाम निकाल्दा कारण त्यही हो नि। 5 मार्क्सको प्रश्नमा कसैले 3-4 पेज लेखिदिन्छ, कहिले 10 मार्क्सको प्रश्नमा चाहिँ एक पेज लेखेर छोडिदिन्छ। त्यही भएर चाहिँ नलेजको कुराहरू, टाइम म्यानेजको कुराहरू जसले गर्छ त्यसले चाहिँ लोकसेवामा नाम निकाल्यो। सबै लेख्नुपर्छ है त्यो साथी। मैले बागमती प्रदेशमा 60 पेज लेखेको थिएँ 2 घन्टा 15 मिनटमा। मेरो एमसिक्यू
टाइमै म्यानेज गर्न गाह्रो हुन्छ सर।
एमसिक्यू भनेको 37 थियो है त, 50मा 37 एमसिक्यू हो। 60 पेज रिटर्नले तानेर चाहिँ खुल्ला 3 नम्बरमा नाम आएको। रिटर्न चाहिँ बेसी राम्रो थियो मेरो, रिटर्न चाहिँ एकदम फास्ट हुनुपर्छ है त। तपाईँलाई चाहिँ म यसको नोट हाम्रो सरसँग पढाउनु भयो होला, इफ छैन भने चाहिँ म यसको यो चाहिँ इम्पोर्टेन्ट है। तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो। यो चाहिँ अर्गानोग्राम चाहिँ जताततै सोध्छ है त साथीहरू, जताततै अहिलेको एकदम इम्पोर्टेन्ट प्रश्न है त। रिटर्नमा 5 मार्क्समा कतै 10 मार्क्समा सोधिन सक्छ, यो चाहिँ थाहा पाउनु पर्ने हुन्छ। म चाहिँ सिकाइदिउँ यसको, म चाहिँ अहिले कन्फ्युजन छु है त।
सरले लेखाइदिनु भएछ होइन सर, त्यो लेख्ने कति त्यो टाइम त म्यानेज हुँदैन नि त हाम्रो हामीसँग त्यो हुन्छ कि अब 7.5-8 मिनट जति टाइम मात्र आउँछ। अब यो लोकल लेभलमा छ नि त, हेल्थ पोस्ट त्यो पिएचसी हुन्छ, बेसिक हेल्थ सर्भिस छ, अनि त्यो 5, 10, 15 बेड पर्छ नि त।
त्यो पर्छ।
सबै लेख्यो भने सम्भवै छैन नि त।
तपाईँले लोकल लेभल भन्यो भने 5 बेड, 10 बेड र 15 बेडको तिनवटा लेख्नु पर्दैन नि। तपाईँलाई त्यहाँ लोकल लेभल भन्यो भने तपाईँले सबै 15 बेडको लेख्नु होला, त्यही दिन्छ उसले। 10 बेडको, 5 बेडको अथवा 15 बेडको चाहिँ अर्गानोग्राम भनेर चाहिँ त्यो प्रश्नमै तपाईँलाई तोकेर छुट्याइदिएको हुन्छ।
गण्डकीमा सर त्यस्तो सोधेको थिएन नि त, त्यो सोधेको थियो फेडरल अनि प्रोभिन्सियल अनि लोकल सोधेको थियो, सिधै सिधै सोधेको थियो 10 मार्क्समा।
लोकल लेभल भन्यो भने 15 बेड हस्पिटलको लेखिदिनु न, किनभने अलि राम्रो हुन्छ नि त। 5-10 भन्दा नि अलिकति चाहिँ विस्तृत रूपमा चाहिँ 15 बेडको हुनसक्छ। 15 बेडको लागि चाहिँ प्राथमिकता दिनु तपाईँले।
सबै लेख्नु पर्दैन सर?
सबै लेख्नु पर्दैन लोकल लेभल भन्यो भने, तर बेड सोध्यो भने चाहिँ टाइम म्यानेज हुन्छ भने त लेख्दा राम्रो हो, तिनवटै लेख्ने हो। अब तपाईँले चाहिँ अब टाइम म्यानेज कति गर्न सक्नुहुन्छ भन्ने कुरा हो। तिनवटा लेख्दा त सबसे राम्रो हुन्छ नि त्यसमा। यदि के अरे सङ्घ, प्रदेश र स्थानीयको भने तिनवटैको एकैपटकमा 10 मार्क्समा दियो भने चाहिँ सङ्घको लेख्नुहोस्, प्रदेशको र स्थानीयको एउटा लेख्दा पनि हुन्छ लोकल लेभलको। नत्र भने चाहिँ 5 मार्क्स छ भने चाहिँ तिनवटै लेख्दा पनि बेस्ट हुन्छ, तर चाहिँ टाइम म्यानेजमेन्ट भर पर्ने हुन्छ। यो क्वेसन नआओस् कतै भन्नुभएको छ, एकदम आउने प्रश्न है साथी, एकदम ओपन प्रश्न हो यो। ल म अगाडि बढ्छु योभन्दा अगाडि। ल
सर एउटा कुरा, एमसिक्यू र त्यो रिटर्नको दुइटै जोडेर एकैपटक रिजल्ट आउँछ कि त्यो छुट्टा छुट्टै आउँछ सर?
बागमतीमा मात्र एकैपटक आउँछ, अरूमा छुट्टा छुट्टै आउँछ है त। बागमतीमा एमसिक्यू सुरुमा हुन्छ, के अरे बागमती प्रदेशमा एमसिक्यू र रिटर्न सँगै हुन्छ, त्यसको चाहिँ लिखितको चाहिँ अब खुल्ला महिला के को छुट्याएर आउँछ, सिधै अन्तर्वार्ता भने हो। बागमती प्रदेशमा अरू प्रदेशमा सुरुमा एमसिक्यू हुन्छ, एमसिक्यूको रिजल्ट पास भयो भने चाहिँ रिटर्न पेपर आउँछ, रिटर्न पेपर आयो भने बल्ल अन्तर्वार्ता आउने हो। तर साथीहरू फर्स्ट पेपरमा नाम आयो भनेर चाहिँ अलि चाहिँ हतोत्साहित हुनु राम्रो होइन। फर्स्ट पेपरमा चाहिँ 50मा 20वटा क्वेसन जोडले पनि मिलाउँछ है त। तपाईँहरूको सफलता प्राप्त भनेको चाहिँ रिटर्न पेपरमा नाम निस्क्यो भने बल्ल चाहिँ पढेको सार हो भन्ने जान्छ है त। जसले रिटर्न पेपरमा नाम निकाल्छ बरु अन्तर्वार्तामै किन आउट नहोस्, सबै साथीहरू आउट नहुनु, आउट हुनु राम्रो होइन। कि नामै नआओस्, नाम आयो भने चाहिँ अन्तर्वार्तामा आउट भयो भने त्यो जति नराम्रो फेरि केही पनि हुँदैन साथीहरू है त। तर चाहिँ रिटर्न पेपरमा नाम आयो भने सबभन्दा बेस्ट, लोकसेवामा नाम निस्क्यो भन्ने कुरा चाहिँ रिटर्नमा नाम आयो भने चाहिँ हो है त। फर्स्ट पेपर त जसको पनि आउँदैन। ल हामी 2003मा थियो होइन, हामी ल टपिकमा जान्छु। ल 2004मा जान्छ है त। 2004मा एटीमा चाहिँ के हो, अल्बेन्डाजोल है त। अल्बेन्डाजोल डिस्ट्रिब्युसन भर्खर अगाडि परेको है त। अल्बेन्डाजोल डिस्ट्रिब्युसन प्रोग्राम है त। Albendazole distribution program national wide है त, नेसनल वाइड इम्प्लिमेन्टेसन।
नेसनल वाइड इम्प्लिमेन्टेसन भएको थियो। ल, त्यसै गरी अर्को 2004कै कुराहरू गर्छ है त। 2004 एडीमा के भएको थियो त? 2004 एडीमा नेसनल न्युट्रिसन पोलिसी है त। National nutrition policy, national nutrition policy 2004 आएको थियो। Now भन्छ है त 2020 एडी। अहिले चाहिँ यो राइट एन्सर यसलाई भन्छ है त P1। यो छैन भने यो एन्सर हुन्छ, तर चाहिँ बेस्ट एन्सर 2020 रिसेन्टली आएको है त। त्यो थाहा पाउनुपर्ने हुन्छ। 206 एडीमा school health and nutrition है त, school health and nutrition strategy from Ministry of Health, Ministry of Health and Ministry of Education है त साथीहरू। Ministry of Education। ल, यो कुराहरू चाहिँ थाहा पाउनुपर्ने हुन्छ है त 2006 मा आएको कुराहरू। ल, यो कुराहरू नै तपाईँले सार्नुहोस् है त। यो कुराहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ है त साथीहरू, यो कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ। 2004मा चाहिँ कहिले 2079 एडीमा आएको अल्बेन्डाजोल डिवर्मिङ प्रोग्राम चाहिँ 2004मा नेसनल वाइडमा चाहिँ इम्प्लिमेन्टेसन भयो। अर्को भनेको चाहिँ 2004मा चाहिँ नेसनल न्युट्रिसन पोलिसी आयो है त। नेसनल न्युट्रिसन पोलिसी उनीहरूले एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ now हुन्छ रिसेन्टली चाहिँ 2020लाई भन्छ है त। P1 भने चाहिँ प्रायोरिटी 1 चाहिँ 2020, इफ 2020 छैन भने 2004 यसको बेस्ट एन्सर हुन्छ साथीहरू। त्यस्तै गरी 2006 एडीमा जाँदाखेरि school health and nutrition strategy हुन्छ है त। यो न्युट्रिसन स्कुल हेल्थमा चाहिँ न्युट्रिसनको रणनीतिको कार्यक्रम हुन्छ। यो Ministry of Health and Ministry of एजुकेसनको सहायतामा चाहिँ 2006मा चाहिँ स्कुल हेल्थ एन्ड न्युट्रिसनको स्ट्राटेजी पनि आएको थियो है त साथीहरू। ल, यहाँसम्म चाहिँ थाहा पाउनु पर्ने हुन्छ तपाईँहरूले, यहाँसम्म छाड्नुहोस्। Ministry of Health and
sir, यो पोलिसी पछि
म एकछिन बाहिर गएको थिएँ है त। पोलिसी भन्नुभएको थियो होइन?
हजुर, पोलिसी पछि के छ त्यो? प्रायोरिटी P1 लेख्नु भने कि?
P1 भनेको प्रायोरिटी नम्बर 1 भने है त।
होइन, पोलिसी पछि now 2010 छ कि 20 छ त्यो?
2020 है त, त्यो 2020 एडी है त।
यानि कि national nutritional policy first priority 2020लाई choose गर्ने, त्यसपछि 2004।
हो, एकदम है त। 2004 अगाडि 2020 पछाडि आएको, 2020 भनेको त पछाडि आएको रिसेन्टली भयो नि त, त्योभन्दा पछाडि मान्यता हुने भयो नि त, त्यही भएर हो 2020 हो। 2020।
के भयो साथीहरू, सारिसक्नु भएको?
भयो सर, भयो।
भयो सर।
ल, म अगाडि जान्छु ल साथीहरू, म अगाडि जान्छु है त। अब रफ्तारमा जान्छु हामीहरू ल, एकछिन रफ्तारमा जान्छु है त। ल, हामी 2006मा छौँ है त। 2006कै कुरा गर्दाखेरि अर्को छ 2006 है त। 2006 AD 200 2006 AD के भएको थियो भने एसबिए है त, एसबिए पोलिसी है त। एसबिए पोलिसी भनेको स्किल बर्थ एटेन्डेन्स भन्छ है त। स्किल बर्थ एटेन्डेन्सको कुरा आउँछ, स्किल बर्थ एटेन्डेन्सको कुरा आउँछ है त। 2006मा चाहिँ एसबिए पोलिसी आएको थियो। यो पनि एकदम भिभिआई हो है त। 2007 एटीमा एसबिए ट्रेनिङ है त। एसबिए ट्रेनिङ 2007मा आएको थियो। यसमा चाहिँ 27 किसिमका कोर स्किलहरू सिकाउँछ है त। कोर स्किलहरू सिकाउँछ। यो पनि भिभिआई छ है त। यो थाहा कतिवटा एसबिए ट्रेनिङमा कतिवटा कोर स्किल सिकाउँछ भन्यो भने 27 भनेर हुन्छ है त साथीहरू। अब हामी जान्छौँ 2008 एटी है त। 2008 एटीमा के भएको थियो भने school health and nutrition है त। स्कुल हेल्थ एन्ड न्युट्रिसन 2006मा आएको जुन स्ट्राटेजी त्यही नै लागू भएको है त। School health and nutrition program, school health and nutrition program start है त। स्टार्ट फ्रम स्याङ्जा है त, नेपालको गण्डकी कि लुम्बिनी हो, स्याङ्जा एन्ड सिन्धुपाल्चोक है त। सिन्धुपाल्चोक मार्गको डेट रह्यो है त। ल, यो कुराहरू थाहा पाउनु पर्ने हुन्छ। कसको मेसेज आयो फेरि, बोर्ड नै बिगारिदिन्छ साथीहरूले खाना। अर्को 2008को कुरा गर्दा है हामी, 2008 एटीमा इनिसिएसन अफ सिमाम प्रोग्राम है त। सिमाम प्रोग्राम। सिमामको फेरि फुल फर्म सोह्र साथीहरूले गाह्रो छ, कम्युनिटी बेस्ड। ल, यसलाई माथि लेखाइदिन्छु ल। यो सबै लिङ्केज कुरा छ, लामो छ, त्यही भएर यसलाई माथि लेखाइदिन्छु ल। Community based integrated management of acute malnutrition है त सीमा भनेको। अब योसँग चाहिँ अब 2012मा आइएमएमको कुराहरू आउँछ। आइमामको कुरा आइसकेपछि त्यसमा ओटिसीको कुराहरू आउँछ। ओटिसीको कुराहरू आइसकेपछि ready to use therapeutic food र सप्लिमेन्ट्री फुडहरू आउँछ। त्यस कारणले यसलाई चाहिँ माथि लेखेर चाहिँ नोट बनाउन सजिलो हुन्छ, त्यस कारण मैले मेटाइदिएँ त। Community based integrated management of acute malnutrition है त सीमा भनेको, यसलाई माथि लेखेको छ। यहाँसम्म सार्नु पहिला।
सर, लास्टको।
सिन्धुपाल्चोक।
त्यो लास्ट के पुरै छुट्यो क्या।
सिन्धुपाल्चोक।
तर सरले लेखिदिनु भएको थियो नि।
त्यो अहिले आउँछ है, एकछिन आउँछ। त्यो लामो छ, लिङ्केज भएको भएर मैले कटाइदिएको है त।
हस् सर।
यो चाहिँ सिन्धुपाल्चोक है लास्टको। ल, सुभाषजीले कमेन्ट गर्नुहोस्, क्लास डिस्ट्र्याक्सन भयो भनेर भन्नुभएको छ है त। कमेन्ट गर्नुहोस् नबुझेको कुराहरू। तपाईँहरूलाई मेरो क्लास कस्तो लागिरहेछ? मन परिरहेछ कि बुझाउने शैली छ कि छैन, कस्तो लागिरहेछ? मैले पनि लगभग फर्स्ट टाइम नै यो पढाउन लागेको, तेजु सरको क्लासदेखि सुरु गरेको थिएँ है त। बवाल छ सर भन्नुभएको छ विवेक यादवजीले, thank you so much. ल, सबैबाट चाहिँ पोजिटिभ कमेन्ट, असाध्यै राम्रो भन्नुभएको छ कल्पनाले, कमला थापा, परशुराम, लिलबहादुर हाम्रो। ल, thank you so much सबैजनालाई, एकदम मनपर्छ भन्नुभएको छ रन्जु यादव। ल, सबैजनामा thank you so much है। ल, तपाईँहरूले चाहिँ राम्रोसँग पढ्नुपर्छ है त, नाम निकाल्नुपर्छ, सरकारी जागिरी खानुपर्छ। सरकारी जागिरी खानलाई कति मेहनत गर्नुपर्छ, कति के न के होला जस्तो लाग्छ, तर केही पनि हुँदैन है त साथीहरू। यो ग्रुपको के भनेर भन्नुभएको थियो, मैले मेसेज पढ्न पाएन है एकजना साथीले, तर केही हुँदैन है त साथीहरू। नपाउन्जेलसम्म नै के न के पाइसकेपछि केही पनि हुँदैन। यो ग्रुपको सबैभन्दा एकदम राम्रो क्लास भनेर भन्नुभएको छ, thank you so much. ल, तपाईँले यहाँसम्म सारिसक्नु भएको हो? तपाईँले सारिसकेको भए म चाहिँ अगाडि जान्छु। ल ल, म अगाडि जान्छु अब। ल, अगाडि जान्छु। 2008 एडी थियो है त। इनिसिएसन अफ सिमाम प्रोग्राम है त। सिमाम फुल फर्म लेखिदिनु पर्छ साथीहरू यसको।
हजुर सर, लेखिदिनु।
कम्युनिटी बेस्ड इन्टिग्रेटेड है त, integrated management of acute malnutrition है त, अक्युट मालन्युट्रिसन भन्छ है त। इनिसिएसन अफ सिमाम प्रोग्राम है त, इनिसिएसन अफ सिमाम प्रोग्राम। सिमाम प्रोग्राम हुन्छ यो चाहिँ। सिमाम चेन्ज इन्टु है त, चेन्ज इन्टु आइमाम है त, आइमाम भनेर भन्छ। आइमाम भनेको चाहिँ community based integrated management of acute malnutrition थियो भने सिमामलाई चाहिँ इन्टिग्रेटेड छ नि, यहाँ कहाँ छ, योदेखि उताको है त, integrated management of acute malnutrition है त। योदेखि यताको चाहिँ यो भनेको नै यसको फर्मुला नै यो है त साथीहरू, इन्टिग्रेटेड पास सुरु गरेर। अब चाहिँ यो ओटिसी हुन्छ है, यो साम है त, यो चाहिँ साम भएको है त, साम एसएएम साम है त, यस्तो लागेको छ साम यो चाहिँ सिभियर एक्युट मालन्युट्रिसन भएकोलाई चाहिँ 2012मा चेन्ज भएको है त, चेन्ज इन्टु आइमा हुन्छ 2012, 2012 एडी सिमाम हुन्छ चेन्ज इन्टु आइमाम है त, सिमाम चेन्ज इन्टु आइमाम भनेर भन्छ। यो चाहिँ ओटिसी हुन्छ है त, ओटिसी तपाईँले नाम सुन्नुभयो होला ओटिसी भनेको। ओटिसी भनेको फुल फर्म ल्याउनुपर्छ है त, आउट पेसेन्ट थेराप्युटिक केयर हुन्छ है त, थेराप्युटिक केयरको कुरा आउँछ। जस अन्तर्गत ओटिसी अन्तर्गत पर्ने कुराहरू भनेको चाहिँ एउटा चाहिँ के हो, एक नम्बरमा आरयुटिएफ है त, आरयुटिएफ। अर्को आइआई नम्बरमा भनेको चाहिँ आरयुएसएफ है त। आरयुटिएफ भनेको फुल फर्म है त, ready to use therapeutic food है त, THERAPUTIC therapeutic food, therapeutic food हो। र आरयुएसएफ भनेको चाहिँ ready to use Ready to use supplementary food है त। SUPPLE supplementary TAR supplementary food. ल, यो चाहिँ थाहा पाउनुपर्छ साथीहरू है त। यो चाहिँ तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ। ल, 2008मा चाहिँ के आयो? इनिसिएसन अफ सिमाम प्रोग्राम हुन्छ है त। Community based integrated management of acute malnutrition भनेर चाहिँ 2008मा आयो। 2008मा आएको सिमामलाई चाहिँ आइमाममा चेन्ज गर्यो। आइएमएममा चेन्ज गर्दाखेरि आइएमएम भनेको integrated management of acute malnutrition हो। आइएमएममा चेन्ज गरिसकेपछि आइएमएम भनेको विशेष गरी चाहिँ सिभियर एक्युट मालन्युट्रिसन भन्छ है त। शीघ्र कुपोषित बच्चाहरू भनेर भन्छ नेपालीमा। सिभियर एक्युट मालन्युट्रिसन भएको चाहिँ बच्चाहरूलाई चाहिँ यो खानेकुराहरू भन्छ, विशेष गरी ओटिसी कर्नर भन्छ है त। यो ओटिसी कर्नर भन्छ। आउटपेसेन्ट थेरापेटिक केयरमा चाहिँ राखेर ती बच्चाहरूलाई चाहिँ फिजिकली रूपमा राम्रो नहुन्जेलसम्म चाहिँ यो कुराहरू पाउँछ। यो चाहिँ प्याकेजमा आउँछ। यहीँ मेरो यो स्वास्थ्य चौकीमा छ, यो तल मुनि पनि छ है हाम्रो त्योमा। यहाँ त खासै त्यस्तो
सर, यो पछि त्यो के हो लास्टमा?
के भन्नुभएको?
इमाम अनि त्यो पछि लास्टमा त्यसको लाइनमा।
यो सानो पर्छ भनेर भन्नु।
एसएएम हो कि एसएएम, सिभियर एक्युट माल।
सर, यो 2008 हो कि 9मा हो जस्तो मलाई 9मा जस्तो लागिरहेको थियो यो।
तपाईँ 9मा जस्तो नभन्नुहोस् ल, 8मा भनेपछि 8मा नै पनि micro nutrient powder distribution program हो 9मा है त। मकवानको त्यो भनेको बाल भिटा है त, त्यो फरक कुरा साथीहरू। ल, यो 8 नै हो, तिमीहरू पढ्नुहोस् ल। म गलत कुरा कहिले पनि पढाउँदैन, नजानेको कुराहरू बरु अर्को दिन हेरेर भनौँला, ठिक छ। मैले पनि नपढेको 6-7 महिना हो, तर चाहिँ गलत कुरा पढाउँदिनँ है त। माइक्रोन्युट्रिएन्ट पाउडर डिस्ट्रिब्युसन प्रोग्राम है त, त्यो भनेको बाल भिटा हो। 15 किसिमको चाहिँ मिनरल र भिटामिन हुन्छ। 180 स्याचेटको कुराहरू, 2 महिना खुवाउने, 4 महिना होल्ड गर्ने, त्यो फरक कुरा छ है त। Ready to use therapeutic food र रेडी टु युज सप्लिमेन्ट्री फुडको कुराहरू आउँछ। यो भनेको चाहिँ प्याकेजमा आउँछ है साथीहरू। रातो पोलिथिनले बाहिर कागजले घेरेको हुन्छ, यहाँ हाम्रो पनि छ। यसरी चाहिँ यो ओटिसी आइमा भनेको इन्टिग्रेटेड म्यानेजमेन्टको कुरा। पहिला सीमामा आयो, पछि आइमामा आयो, चेन्ज भएर आइमाम चेन्ज सानो पेसेन्टलाई राख्यो बच्चाहरूलाई ओटिसी कर्नरमा, अनि त्यो खानेकुराहरू खुवाउँछ। यो भनेको बुझ्नुपर्छ कि यस्तो कुराहरू एकदम बुझ्नुपर्छ, पछि चाहिँ व्यवहारिक रूपमा चाहिँ लागु हुन्छ यस्तो कुराहरू।
सर, पहिला चाहिँ आरयुएसएफ थियो, अब त आरयुटिएफले हुन्छ नि, होइन सर?
तपाईँले के भन्नु, फेरि भन्नु त?
सर, पहिला आरयुएसएफ पाइरहेको थियो, तर अब अहिले आरयुटिएफ पाइरहेछ नि त।
गुड, दुइटै पाउँछ, तर चाहिँ विशेष गरी चाहिँ आरयुटिएफलाई दिन्छ है त। अहिले त आरयुटिएफ हुन्छ, आरयुटिएफमा पनि F75 र F100 भन्ने आइसक्यो अहिले भर्खर नयाँ भनेको चाहिँ त्यो भनेको खानेकुरा। पहिला ready to use supplementary food भनेर यो आउँथ्यो, तर चाहिँ यसलाई पनि लेख्दा केही फरक परेन, त्यही भएर चाहिँ P1 मा एक नम्बरमा चाहिँ आरयुटिएफ लेखिदिएको छु है त। आरयुटिएफ भनेको ready to use therapeutic food भन्छ। यसमा पनि अब जब तपाईँले चाहिँ मालन्युट्रिसनमा क्वासियोकर मरास्मसको कुराहरूमा चाहिँ अब ट्रिटमेन्ट अफ साम केस भनेर तपाईँले रिटर्नमा सोध्छ साथीहरू यस्तो प्रश्नहरू, त्यतिखेर चाहिँ तपाईँले रेडी टु युज थेरापेटिक फुडको कुराहरू लेख्नुपर्छ, इन्फेक्सन म्यानेजमेन्टको कुराहरू त्यहाँ के के छ सबै त्यो कुराहरू चाहिँ सबै लेख्नुपर्ने रिटर्नमा। विशेष गरी यो मध्ये पनि चाहिँ F75 र F100 हुन्छ त्यसको नाम, खानाको नामहरू, प्याकेज खाना हुन्छ बच्चाहरूको लागि, त्यसको रेडी टु युज थेरापेटिक फुडको F75 र F100 हुन्छ, त्यो चाहिँ खानाको नाम है त। यो अलि विशेष खासै गरी चाहिँ आजभोलि यो प्रयोग हुँदैन।
सर, तर बढी स्वास्थ्य संस्थाहरूमा आरयुटिएफ नै पाइरहेछ, पहिला पाइरहेको थियो मात्र, त्यही भएर सोधिहालेँ।
ल ल ल, ओके, यहाँ पनि छ है त, यो आरयुटिएफ नै छ यहाँ, त्यो आरयुएसएफ वाला चाहिँ छैन यहाँ। आरयुटिएफ नर्मललाई दिने मिल्छ किनभने मिल्छ, खानेकुरा खान पाइयो, तर चाहिँ नर्मललाई खाने भन्दा पनि कुपोषित बच्चाहरूलाई खाने भनेर बनाएको है त साथी। त्यो खाना केही फरक पर्दैन, खाएपछिकै मर्ने, त्यो अरू नर्मल मान्छेले खाने बित्तिकै मर्ने भनेर चाहिँ हुन्न, केही फरक। मैले नै टेस्ट गरेको अस्ति हो है त, स्वाद कस्तो हुन्छ भनेर मैले यसको प्याकेज ओपन गरेर मैले पनि टेस्ट गरेको थिएँ, अरूले खाँदा पनि फरक परेन, तर चाहिँ बच्चाहरूलाई खाने भनेर चाहिँ आएको है त। मैले चाहिँ टेस्ट गरेँ, मैले चाहिँ भिटामिन ए को क्याप्सुल पनि टेस्ट गरेको थिएँ है त साथी अस्ति।
यहाँ हाम्रो बाँडिरहेको थियौँ, के चाहिँ कस्तो हुन्छ भनेर चाहिँ मैले अस्ति पनि टेस्ट गरेको थिएँ। त्यो भिटामिन ए र यो आइरन टिएफ मैले नै आफै टेस्ट गरेको अस्ति। ल, तपाईँले यहाँसम्म सकिसक्नु भएको हो? एकदम मिठो हुन्छ सर भन्नुभएको छ। मिठो होइन, मैले चाहिँ स्वादको लागि चाहिँ टेस्ट गरेको थिएँ। ल साथीहरू कस्तो कस्तो कमेन्ट गर्नुहुन्छ यार। ल यहाँसम्म सक्यो?
भयो सर, भयो।
ल मैले मेटाइदिएँ। ल मैले मेटाइदिएँ। 2009 मा है त। अब हामी यसको पनि डेटको लगभग लगभग अन्तिम चरणमा छौँ है त साथीहरू। 2009 एडीमा है त, माइक्रोन्युट्रिएन्ट पाउडर है त, micronutrient powder distribution program, powder distribution program from Parsa है त, नेपालको पर्सा, पर्साको वीरगञ्ज भन्ने ठाउँ चाहिँ यसो सदरमुकाम हो कि जस्तो लाग्छ मलाई, तराईको जिल्ला हो जस्तो लाग्छ होला। पर्सा एन्ड मकवानपुर है त, मकवानपुर, मकवानपुर है त। ल यो माइक्रोन्युट्रिएन्ट पाउडर डिस्ट्रिब्युसन प्रोग्राम भनेर चाहिँ 2009 मा आएको थियो। 2009 मा आउँदाखेरि यो पर्सा र मकवानपुर भन्ने जिल्लाबाट चाहिँ आएको थियो है त। पर्सा र मकवानपुर भन्ने जिल्लाबाट आएको थियो। यो भनेको चाहिँ बालभिटा है त, बालभिटा, बालभिटा भनेर भन्छ है त। बालभिटा हो, जस अन्तर्गत 15 किसिमको है त, 15 किसिमको भिटामिन र मिनरल हुन्छ, भिटामिन र मिनरल हुन्छ है त। यहाँ मिनरल हुन्छ। बालभिटामा जम्मा जम्मी चाहिँ 180 स्याचेट हुन्छ है त, जम्मा 180 स्याचेट, SACHET sachet है त। ल 15 किसिमको हुन्छ भिटामिन र टोटल भित्रको चाहिँ कम्बिनेसनमा चाहिँ 15 किसिमको मिनरल र भिटामिन हुन्छ, जम्मा चाहिँ 180 स्याचेट हुन्छ है त। स्याचेटको सङ्ख्यामा भन्यो भने 180, 15 किसिमको, योभन्दा पनि यो चाहिँ अलिक भिभिआई छ है त। बालभिटामा जम्मा कति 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 स्याचेट हुन्छ भन्यो भने चाहिँ 180 स्याचेट है त। यो बुझ्नुपर्ने हुन्छ तपाईँले टोटल। यो खुवाउने तरिका चाहिँ पर्दैन अहिले। कस्तो 2 महिना खुवाउने, 4 महिना नखुवाउने, फेरि 2 महिना खुवाउने, 4 महिना नखुवाउने हुन्छ। बच्चाहरूलाई चाहिँ देखायो भने बच्चाले नखाने भन्छ, औषधि भने चाहिँ बच्चाले खाँदैन। चाउचाउ बिस्कुट जति दिए पनि खान्छ यता आजभोलिको बच्चाहरू, चाउचाउ बिस्कुट भनेको जति पनि खान्छ, तर चाहिँ यस्तो भिटामिनको कुराहरू कोही कोही खानामा हालेर देखायो भने खाँदैन। त्यही भएर चाहिँ त्यत्तिकै नखाएको कारणले गर्दा जाउलो त्यो खानेकुराहरूमा थोरै थोरै राखेर चाहिँ खुवाउने गरेर भन्छ। 2 महिना खाने, 4 महिना नखाने, 2 महिना खाने, 4 महिना नखाने, त्यसरी नै भन्छ। टोटल 180 स्याचेट हुन्छ है त साथीहरू। यो खुवाउने तरिका चाहिँ पर्दैन। यो चाहिँ नाम निस्क्यो भने प्र्याक्टिकली राम्रो सिक्नुपर्छ यस्तो कुराहरू। डेली खुवायो भने 2 महिना खाने, 4 महिना नखुवाउने हो। 2 महिनासम्म त डेली खुवाउनु हो नि, खुवाउनु पऱ्यो नि, परिहाल्यो। यसमा 2 महिना खुवाउने, 4 महिना नखुवाउने भनेर भन्छ। यो हामीले भनेको होइन, प्रोटोकलले भनेको कुरा है त। ल यो चाहिँ प्रोटोकलले भनेको कुरा हो है त। प्रोटोकलले चाहिँ यस्तो हुन्छ है। ल म अगाडि जान्छु ल, म अगाडि जान्छु है त अब। ल भयो साथीहरू, भएको भए कमेन्ट गर्नुहोस् ल।
भयो सर।
ल ओके। ल मैले तपाईँहरूलाई एउटा प्रश्न 5 पटक भनेको थिएँ, कुनै दिन याद कसले याद गरेको छ त्यो कुरा है त। विक्रम सम्वत है त यो। गोल्डन थाउजन्ड डे है त, गोल्डन थाउजन्ड डे यो भनेको कुनै पनि महिलाको पेटमा बच्चाको कन्सेप्सन भयो भने प्रेग्नेन्सी टु भन्छ है त। प्रेग्नेन्सी टु आफ्टर 2 इयर है त, 2 वर्ष पुरा हुँदैछ आमाको पेटमा कन्सेप्सन भएदेखि चाहिँ 2 वर्षसम्मको टाइमलाई चाहिँ गोल्डन थाउजन्ड डे भनेर भन्छ। 2073 साल 1 महिना 9 गते आएको थियो भने 1 महिना 5 गते के आएको? कसले भन्छ? कसले भन्छ 1 महिना 5 गते के आएको थियो? ल छिटो फास्ट कसले दिन्छ यसको उत्तर? मैले 5-6 पटक भनेको थिएँ अस्ति क्लासमा पढाउँदाखेरि। 2073 साल 1 महिना 5 गते के आएको थियो होला? बायोभ्यालेन्ट के bivalent? Hepatitis, monovalent, bivalent, OPV. Good, Sanjay Shah है त ओपिभी, बाइभ्यालेन्ट ओपिभी है त। ट्राइभ्यालेन्टबाट 2073 साल 1 महिना 5 गते बाइभ्यालेन्ट आएको थियो। बाइभ्यालेन्टमा चाहिँ P1 र P3 पर्छ है त साथी। 2073 साल 1 महिना 5 गते ट्राइभ्यालेन्ट ओपिभी बाइभ्यालेन्टमा चेन्ज भएको थियो। बाइभ्यालेन्टमा चाहिँ P1 र P3 पर्छ, P2 लाई हटाएको है त। ल यो कुरा यो फरक कुरा होइन, फेरि यो पनि साथीहरूलाई कसैले कुनै साथीहरू हुन्छ त्यस्तो, तर लोकसेवापट्टि चाहिँ त्यस्तो नहोला। 2073 साल 1 महिना 9 गते गोल्डन थाउजन्ड डे आएको थियो। गोल्डन थाउजन्ड डे भनेको आमाको पेटमा बच्चाको कन्सेप्सन भइसकेदेखि है कम्प्लिट 2 इयर हुन्जेलको टाइममा चाहिँ यो भनेर भन्छ है त। ल अनि अर्को चाहिँ लास्ट अगाडि लेख्दैछु भने त 2020 है त, 2620 होला के कसैले। 2020 एटीमा नेसनल न्युट्रिसन पोलिसी है त, नेसनल न्युट्रिसन पोलिसी। साथीहरू टाइम कति भयो? टाइम हेर्नु त कति भयो टाइम?
8:56 भयो सर।
कति? 8:10?
8:56 सर।
8:56?
9 बज्यो सर। 9।
ए धेरै गएछ त टाइम। योभन्दा पछाडि तपाईँहरूको क्लास छ कि छैन?
छैन छैन सर।
पढ्ने कि छोडिदिउँ यतिकैमा?
पढ्ने सर।
ल 10 मिनट पढ्छौँ ल हामीहरू।
आधै घन्टा जति पढ्ने सर।
ल भनेपछि आज 2 घन्टा नै जाने
सर यो प्रेग्नेन्सी पछाडि र एजको बिचमा छ नि, 2 इयर हो।
हजुर, 2 year, 2 year, after 2 year हुन्छ है त।
2 years.
गर्भवती भएदेखि चाहिँ बच्चा 2 वर्ष कम्प्लिट हुन्जेलसम्म भन्न खोजेको है त। 2 वर्षसम्म भनेको pregnancy to 2 year, complete 2 year भनेको। ल अब हामी थोरै पढ्छौँ अगाडि, ल थोरै पढ्छौँ, एकदम इम्पोर्टेन्ट, यो टपिकको सबभन्दा इम्पोर्टेन्ट है त साथीहरू, एकदम इम्पोर्टेन्ट पढ्छौँ, थोरै पढ्छौँ। इन्डिकेटर अफ मालन्युट्रिसन है त। ल तपाईँले यो थाहा पाउनुपर्ने हुन्छ। इन्डिकेटर अफ मालन्युट्रिसनमा सबैभन्दा पहिला स्टन्टिङ। स्टन्टिङ भनेको के हो यो बुझ्नुपर्ने हुन्छ है त साथीहरू। स्टन्टिङ भनेको के हो यो बुझ्नुपर्ने हुन्छ एकदम इक्जामको लागि। स्टन्टिङ, वेस्टिङ, अन्डरवेटको कुराहरू, साइनको कुरा सबै आउँछ है त। स्टन्टिङ भनेको पुटकोपना है त। तपाईँको कुनै साथीहरू मसँग पढ्दाखेरि एउटा मेरो क्लासमेट थियो, क्लासमेट एकदम छोटो थियो मान्छे होचो, त्यसलाई नै याद गरेर मैले पढेको औषध बिर्सेको छैन।
कुनै पनि यो पढ्दा तपाईँले कुनै व्यक्ति साथी छ, होचो साथी छ, त्यसलाई लिङ्केज गर्नु होला लो हाइट फर एज है त। Low height for age, low height for age, यो भनेको पुट्कोपना है त। उमेर भनेको मान्छे 22-23 वर्षको छ तर पुट्कोपना होचो छ भनेको चाहिँ स्टन्टिङ हुन्छ है त। त्यसलाई लो हाइट फर एज, जुन यो भनेको चाहिँ उमेर अनुसारको चाहिँ हाइट नभएको भन्छ है त। यो भनेको साइन अफ क्रोनिक मालन्युट्रिसन, यो इम्पोर्टेन्ट है त। साइन अफ क्रोनिक मालन्युट्रिसन है त, Sign of chronic malnutrition, sign of chronic malnutrition भनेर भन्छ है त। ल, यो कुरा थाहा पाउनुपर्ने हुन्छ, एकदम इम्पोर्टेन्ट है दुईटा यो कुरा। स्टन्टिङमा पर्ने कुराहरू, स्टन्टिङ भनेको low height for age, sign of chronic malnutrition हुन्छ। अर्को हामी त्यस्तै गरी दुईमा गर्छौँ वास्टिङको कुराहरू है त। WASTING, वास्टिङको कुराहरू गर्छौँ। अब वास्टिङ अन्तर्गत के हो त? लो वेट फर हाइट है त, Low weight for height, low weight for height हुन्छ है त। लो वेट फर हाइट हुन्छ, हाइट अनुसारको चाहिँ वेट नभएको। मान्छे हेर्छ माथि लम्बो छ तर चाहिँ हेर्दाखेरि बाँसको सिक्रा जस्तो छ, पातलो एकदम, त्यस्तो मान्छेलाई चाहिँ लो वेट फर हाइट भन्छ। यो भनेको त्यति डेन्जर होइन, यसलाई चाहिँ साइन अफ एक्युट मालन्युट्रिसन भन्छ है त। Sign of acute malnutrition, sign of acute malnutrition, sign of acute malnutrition भनेर भन्छ है त साथीहरूलाई। यो कुरा थाहा पाउनुपर्ने हुन्छ। अर्को भन्छ अन्डर वेट। 3 नम्बरमा के भन्छ भने अन्डर वेट है त, UNDER under, WEIGHT under weight भनेको चाहिँ तपाईँलाई भन्नु पर्दैन। यो अन्डर वेट भनेको चाहिँ लो वेट फर एज है त, Low weight for age है त, एज अनुसारको चाहिँ वेट नहुनु। यहाँ लो वेट फर हाइट थियो, हाइट अनुसारको वेट, यो चाहिँ एज हुन्छ है त, लो वेट फर एज हुन्छ। यो भनेको sign of acute and chronic है त। यसलाई के भन्छ भने sign of acute and chronic है त, CHRONIC chronic malnutrition है साथीहरू, मालन्युट्रिसन भनेर भन्छ है त। Sign of acute and chronic malnutrition हुन्छ। अनि अर्को भनेको फर्स्ट साइन अफ मालन्युट्रिसन एकदम इम्पोर्टेन्ट है त। First sign of malnutrition, first sign of malnutrition, यो एकदम इम्पोर्टेन्ट साथीहरू, एकदम सोच है। यो तिनवटै यो सबै भिभिआई हो है त। यो भनेको सबै टोटल्ली भिभिआई, सबै सबै भिभिआई हो। जस अन्तर्गत चाहिँ फर्स्ट साइन अफ मालन्युट्रिसन भन्यो भने अन्डर वेट हो, अन्डर वेट भएन भने लो वेट फर एज भनेर भन्छ है त। यो थाहा पाउनु पर्ने हुन्छ। साइन अफ अक्युट मालन्युट्रिसन के अरे first sign of malnutrition भनेर भन्छ है त। ल, इन्डिकेटर अफ मालन्युट्रिसनको कुराहरू गऱ्यौँ भने इन्डिकेटर अफ मालन्युट्रिसनको कुरा गर्दै गर्दाखेरि एक नम्बर अफ स्टन्टिङ। स्टन्टिङ भनेको लो हाइट फर एज हो, एज अनुसारको हाइट भएन, पुट्कोपना छ भने त्यो भनेको स्टन्टिङ, त्यसलाई चाहिँ साइन अफ क्रोनिक मालन्युट्रिसन भन्छ है त। क्रोनिक मालन्युट्रिसन एकदम पुट्कोपना, त्यो भनेको त जिन कुटो भन्छ नि नेपालीमा, समथिङ के के त्यस्तै भन्छ, नबढेको जिन कुटो भनेर भन्छ नि गाउँको भाषामा। तपाईँले सुन्नु भएको छ कि छैन साथीहरू? पूर्वतिरको साथीहरूले चाहिँ यसो बुझ्नु होला, भनेको उमेर धेरै भएको तर चाहिँ नबढेको भन्छ है त, साइन अफ क्रोनिक मालन्युट्रिसन। अर्को वास्टिङ भन्छ। वास्टिङ भनेको चाहिँ लो वेट फर हाइट है त, हाइट अनुसारको चाहिँ वेट नभएको, यो भनेको चाहिँ साइन अफ अक्युट मालन्युट्रिसन हुन्छ, त्यति ध्यान दिनु। अर्को भनेको अन्डर वेट हुन्छ, लो वेट फर एज हुन्छ, एज अनुसारको वेट नहुनु, यो भनेको sign of acute and chronic malnutrition, दुईवटैको combination भनेर जोडेर आउँछ। के अरे स्टन्टिङ प्लस वास्टिङको चाहिँ कम्बिनेसनमा एक्युट एन्ड क्रोनिक मालन्युट्रिसन आउँछ। अर्को भनेको चाहिँ फर्स्ट साइन अफ मालन्युट्रिसन भनेर भन्छ है त। ल सार्नुहोस् तपाईँ, एकदम इम्पोर्टेन्ट छ इक्जाम भ्यूको लागि साथीहरू। अब स्टन्टिङ, वेस्टिङ, अन्डर वेटको कुराहरू, यो सबै कुराहरू चाहिँ हामीले पछि चाहिँ पढ्छौँ है त साथीहरू। ल,
लास्टको देखेन सर, तल सबभन्दा तलको।
First sign of malnutrition, first sign of malnutrition हो है त साथी।
First sign of malnutrition. यो ईसा गिरी भन्नेको जाँदै आउँदै जाँदै आउँदै गरिराख्नु भएको छ। यस्तो तरिकाले क्लास हुन्न है त साथी।
भयो सर।
सबैजनाको भयो कि एकजनाको भयो? ल ओके ओके ल ल है त। अब हाम्रो लगभग क्लास आजको भ्याइसक्यो। थोरै कुराहरू चाहिँ गर्छु साथीहरू है त। थोरै कुराहरू यो दुईटा देख्छु। आज हामीले धेरै लगाउन सक्थ्यौँ, 2 घन्टा नै 8:30 9:30 बजी 1.5 घन्टा। ल ल most stable measurement of growth भनेर भन्छ है त। Most stable measurement of growth भनेर भन्यो भने चाहिँ हाइट हुन्छ है त साथीहरू। Most stable measurement of growth भन्यो भने हाइट हुन्छ, अर्को भनेको वेट हुन्छ। वेट भनेको चाहिँ एकदम इम्पोर्टेन्ट है साथीहरू, टिपेर राख्नुहोस्। मोस्ट सेन्सिटिभ अर्थात् रिलायबल हुन्छ है त। RELIABLE reliable भनेर भन्छ है त साथीहरू। Most reliable measurement of growth. ल यो कुरा थाहा पाउनुपर्ने हुन्छ है त। तपाईँहरूले वर्ड याद गर्नुहोस् है त। यो र यो याद गर्नुहोस्, यो र यो याद गर्नुहोस्। यो कुराहरू इक्जाममा सोध्छ। यति पढ्यो भने चाहिँ किताब पढ्नु पर्दैन है त साथीहरू। प्रोग्राममा मैले पढाएको कुराहरू पढ्यो भने चाहिँ किताब पढ्नु पर्दैन, न दुखेको टाउको चाहिँ दुखाउनु पर्दैन है त। एक त यही मैले पढाएको कुराले हरिबिजोग बनाएको छ होला। सुरुमा क्लास लगेको पढेको साथीहरूलाई त केही छैन होला, भर्खर भर्खर फर्स्ट टाइम चाहिँ क्लास लग्नु भएको छ भने हरिबिजोग नै गराउँछ है त साथीहरू। सुरु सुरुमा के हो के हो थाहा नै हुन्न, झन् किताब पढ्न थाल्यो भने मान्छे पागल नै हुन्छ। ल यो कुराहरू थाहा पाउनु पर्ने हुन्छ। हाइट हुन्छ मोस्ट स्टेबल मेजरमेन्ट अफ ग्रोथको कुराहरू आउँछ। वेट
सर देखिएन, हल्केछ जस्तो छ।
रिलायबल र सेन्सिटिभ, रिलायबल सेन्सिटिभ है त वेटमा, माथिको स्टेबल।
सर आजलाई यति नै गरौँ न।
ल ल ल यति नै हो, सकिसक्यो क्लास। 5 मिनट रिभिजन क्लास गर्छु, 5 मिनटमा चाहिँ तपाईँ भन्नुहोस्।
हेलो सर। सर त्यो सप्लिमेन्ट्री कम्प्लिमेन्ट्री फुड छ नि सर, टाइम भ्यायो भने अलि त्यो रिटर्न बेसमा अलि पढाइदिनुहोस् न त्यो।
त्यो चाहिँ म पछि पढाउँछु ल तपाईँलाई।
हजुर।
न्युट्रिसन प्रोग्राम पढाउँदाखेरि म तपाईँलाई सबै कुराहरू पढाइदिन्छु।
हजुर सर, त्यो रिटर्न बेसमा सोधिरहेको हुन्छ नि त हाम्रो त्यो।
मजाले रिटर्न बेसमा सप्लिमेन्ट्रीको कुराहरू, कम्प्लिमेन्ट्रीको कुराहरू, फुड फर्टिफिकेसन पनि सोधिरहेको हुन्छ कतै कतै चान्सको प्रश्नहरू, त्यस्तो प्रश्नहरू चाहिँ म गरिदिउँला है त पछि।
हजुर सर।
कम्प्लिमेन्ट्री सप्लिमेन्टरी गर्न कि मैले सोधेको। ल साथीहरू क्लास सक्यो है त। म तपाईँलाई चाहिँ अबको 5 मिनटमा चाहिँ रिभिजन क्लास लग्छु ल। सबैजनाले कतिजना हुनुहुन्छ? 58 जना हुनुहुन्छ, एकछिन सुन्नुहोस् है सबैजनाले। ल सम्पूर्ण साथीहरूमा नमस्कार है फेरि पनि। अब म चाहिँ हामी आज हाम्रो पब्लिक त्यो म्युट गर्नुहोस्, रिभिजन क्लासमा साउन्ड निकाल्ने काम नगर्नुहोस् ल। तपाईँले के सोध्न मन लाग्यो भने अन्त्यमा सोध्नु ल, बिचमा चाहिँ यो डिस्ट्र्याक्सन गर्ने प्रश्न गर्ने काम नगर्नुहोस् र प्रश्न गरे पनि अन्त्यमा गर्नु र एउटा त्यो अनम्युट गरेर चाहिँ साइड टक गर्ने काम नगर्नुहोस्, अरूलाई डिस्ट्र्याक्सन हुन्छ। 5 मिनट सुन्नुहोस्, समथिङ 1.5 घन्टा पढिसकेको छ, 5 मिनट सुन्नुहोस् ल, 5 मिनट भ्याइदिन्छु म। ल, हामीले चाहिँ युनिट 1 प्रोग्रामको युनिट 1मा चाहिँ पब्लिक हेल्थ प्रोग्रामको हामीले के छौँ, नेसनल न्युट्रिसन प्रोग्राम है त। नेसनल न्युट्रिसन प्रोग्राम अन्तर्गत हामीले हिजो चाहिँ हामीले भाइटामिन ए को कुरा गरेको थियौँ। आज चाहिँ हामी 1998 माइलस्टोनको कुरा छौँ। मैले कुराहरू चाहिँ रिभ्यू गर्दैन। कसले अनम्युट गरेर आयो नाम? यो अभि भन्नेको हो। ल, 1998मा छ है त साथीहरू। हामी 1998मा फर्स्ट माइक्रो न्युट्रिएन्ट स्ट्याटस सर्वे 1998मा भएको थियो भने 2016मा चाहिँ सेकेन्ड माइक्रो स्ट्याटस सर्वे भएको थियो। 1998मा एउटा के थियो, नेसनल के अरे यो न्युट्रिसन रिहेबिलिटेसन होम भएको थियो, एनआरएच भएको थियो काठमाडौँमा। अर्को 1998मा चाहिँ आयोडाइनाइज साल्ट एक्ट आएको थियो भने अर्को 1998मा चाहिँ के आएको थियो, two child logo iodized salt distribution program भनेर आएको थियो। यो भनेको चाहिँ नुनको पोकामा दुईवटा हुन्छ, नेपाल भारत मैत्रीपूर्ण तरिकाबाट आएको। यसको चाहिँ 1 केजी प्रोडक्सन लेभलमा चाहिँ 50 ppm हुन्छ, डिस्ट्रिब्युसन लेभलमा चाहिँ 30 ppm हुन्छ भने कन्ज्युमर लेभलमा आउँदाखेरि चाहिँ 15 ppm, हामीले प्रयोग गर्ने ठाउँमा आउँदाखेरि चाहिँ यसको आयोडिनको लेभल 15 ppm हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यो तिनवटा चाहिँ लोकसेवामा सोध्छ साथीहरू, एकदम इम्पोर्टेन्ट छ। अर्को छ iron and folic acid distribution program 1998मा भएको थियो। आइरन एन्ड फोलिक एसिडमा चाहिँ एउटा आइएफए ट्याब्लेटमा 60 mg iron हुन्छ भने 400 mcg folic acid हुन्छ है त साथीहरू। यो बुझ्नु, यो पनि एकदम इम्पोर्टेन्ट हो। र 400 mcg के अरे 400 mcg folic acid हुन्छ, जुन भनेको सेकेन्ड ट्राइमिनिस्टरबाट सुरु गर्छ है त। सेकेन्ड ट्राइमिनिस्टर 13 हप्ताबाट सुरु गर्छ। सेकेन्ड ट्राइमिनिस्टर भनेको जस्तै 13 हप्ताबाट चाहिँ बाँकी 6 महिना, 6 महिना भनेको 180 दिन हो, 180 ट्याब्लेट र डेलिभरी भएको 45 दिनसम्म खुवाउँदा गर्दाखेरि चाहिँ टोटल चाहिँ आइरन एन्ड फोलिक एसिडको कम्प्लिट डोज भनेको 225 ट्याब्लेट हो साथीहरू। यो पनि तपाईँले याद गर्नुपर्ने हुन्छ। त्यस्तै गरी कति 1959मा डिवोर्मिङ प्रोग्राम सुरु भएको थियो। डिवोर्मिङ प्रोग्राम भनेको अल्बेन्डाजोल डिस्ट्रिब्युसन प्रोग्राम, यो चाहिँ नेसनल वाइडमा चाहिँ 2004मा इम्प्लिमेन्टेसन भएको थियो। यसको एज ग्रुप अथवा टार्गेटेड ग्रुप भनेको 1देखि 5 वर्ष एकदमै इम्पोर्टेन्ट छ। 0देखि 1 वर्षलाई नो भन्छ, 1 to 2 इयरलाई चाहिँ 200 mg हुन्छ ट्याब्लेट भन्छ। एउटा चाहिँ अल्बेन्डाजोलको ट्याब्लेट 400 mg हुन्छ भने 2देखि 5 वर्षको सम्मलाई चाहिँ एउटा ट्याब्लेट अर्थात् 400 mcg दिने हुन्छ। त्यस्तै गरी 2002मा आउँदाखेरि चाहिँ vitamin A program national wide implementation भएको थियो। 2003मा जाँदाखेरि intensification of maternal and neonatal nutrition program भनेर चाहिँ 2003मा आएको छ। 2003मा आएको प्रोग्राम 2014मा चाहिँ नेसनल वाइड इम्प्लिमेन्टेसन भएको छ है त साथीहरू। अब त्यस्तै गरी 2004मा चाहिँ deworming program national wide implementation भएको छ र अर्को भनेको नेसनल न्युट्रिसन पोलिसी पनि 2004मै आएको छ र अहिलेको रिसेन्टली यो नेसनल न्युट्रिसन पोलिसी 2020 चलिरहेको छ है त साथीहरू। त्यस्तै गरी 2006मा जान्छु। 2006मा जाँदाखेरि school health and nutrition strategy, यसको support under the support of हुन्छ Ministry of Health and Ministry of एजुकेसनको सपोर्टमा 2006मा यसको school health and nutrition strategy आएको थियो त साथीहरू। त्यस्तै गरी 2006मा चाहिँ एसबी पोलिसी एकदमै इम्पोर्टेन्ट है त। एसबी पोलिसी आएको थियो। 2007मा चाहिँ एसबिए ट्रेनिङ आएको थियो। एसबिए ट्रेनिङमा 27 किसिमको कोर स्किलहरू सिकाइन्छ र 2008मा चाहिँ 2006मा आएको school health and nutrition strategy, 2008मा जाँदाखेरि school health and nutrition program Syangja र सिन्धुपाल्चोक गरी दुईवटा जिल्लाबाट आएको थियो। र उक्त डे 2008 एडीकै कुरा गर्दाखेरि चाहिँ नेपालमा अर्को इनिसिएसन अफ सिमाम प्रोग्राम भनेर भन्छ साथीहरू, community based integrated management of acute malnutrition भनेर 2008मा आएको थियो। उक्त 2008मा आएको सिमाम प्रोग्रामलाई 2012मा जाँदाखेरि चाहिँ आइमाम प्रोग्राममा जानुभएको थियो है त साथीहरू। आइमाम भनेको चाहिँ integrated management of acute malnutrition भन्छ। एकदम कुपोषित, शीघ्र कुपोषित बिरामी बच्चाहरूलाई चाहिँ राखिन्छ। आइमाममा राख्दाखेरि चाहिँ ओटिसी भन्छ है त, ओटिसी कर्नर भन्छ, out patient therapeutic care corner भन्छ। त्यसमा राखेर चाहिँ ready to use therapeutic food RUTF र आरयुएसएफको कुराहरू पनि हामीले गऱ्यौँ साथीहरू र। त्यस्तै गरी 2009मा जान्छौँ। 2009मा जाँदाखेरि चाहिँ हामीले एउटा micronutrient powder distribution program, micronutrient powder distribution program Parsa र मकवानपुर जिल्लाबाट सुरु भएको। यो चाहिँ बालभिटा हुन्छ। बालभिटामा चाहिँ 15 किसिमको मिनरल र भिटामिन खुवाउँछ बच्चाहरूलाई, जसमा चाहिँ 180वटा स्याचे हुन्छ भने 2073 साल 1 महिना 9 गते चाहिँ नेपालमा गोल्डेन थाउजन्ड डे आएको थियो है त। गोल्डेन थाउजन्ड डे आएको थियो। यो भनेको चाहिँ प्रिकन्सेप्सन हुन्छ, जस्तो कन्सेप्सन आमाको पेटमा बच्चा बसिसक्यो भने कम्प्लिट 2 इयर्ससम्मको टाइम पिरियड हुन्छ, इन्भल्भ हुन्छ, जसलाई चाहिँ हामीले गोल्डेन थाउजन्ड डे भनेर पनि भन्ने गर्छ। र अर्को त्यस्तै गरी 2020 एडीमा चाहिँ नेसनल न्युट्रिसन पोलिसी 2004को भन्दा पछाडि आएको हो।
P1 भनेको चाहिँ 2020 AD national nutrition policy, यो पनि थाहा पाउनुपर्ने हुन्छ है त साथीहरू। अब त्यस्तै गरी हामीले अहिले पढेको कुराहरू के छ, इन्डिकेसनको कुराहरू छ अथवा इन्डिकेटर अफ मालन्युट्रिसन भनेर सुरुमा इन्डिकेसन के अरे यो स्टन्टिङको कुराहरू गऱ्यौँ। स्टन्टिङको कुरा गर्दै गर्दाखेरि स्टन्टिङ भनेको के हो हामीले त्यो बुझ्नुपर्ने हुन्छ। स्टन्टिङ भनेको लो हाइट फर एज हुन्छ क्या, उमेर ठुलो छ तर सानो पोटको बना छ भने त्यो भनेको लो के अरे स्टन्टिङ भनेको चाहिँ लो हाइट फर एजको कुरा आउँछ। यो भनेको साइन अफ क्रोनिक मालन्युट्रिसन है त। अर्को त्यस्तै गरी हामीले वेस्टिङको कुराहरू गऱ्यौँ। वेस्टिङमा लो वेट फर हाइट है त, हाइट अनुसारको चाहिँ वेट छैन भने त्यो चाहिँ के हो, वेस्टिङ हो। वेस्टिङ हो चाहिँ साइन अफ एक्युट मालन्युट्रिसन हो। अर्को भनेको चाहिँ हामीले अन्डरवेटको कुराहरू गऱ्यौँ, लो वेट फर एजको कुराहरू है त, एज अनुसारको वेट भन्नु भने यो भनेको sign of acute and chronic malnutrition हो र फर्स्ट साइन अफ मालन्युट्रिसन पनि हो। अर्को भनेको हामीले हाइटको कुराहरू गऱ्यौँ। हाइटमा के थियो भने most stable measurement of growth भन्यो भने जहिले पनि हाइट हुन्छ भने अर्को चाहिँ वेटको कुराहरू गऱ्यौँ। वेट भनेको most sensitive and most reliable measurement of growth भन्यो भने हाइट। ओके, सबैजना नमस्कार, म आजलाई यति नै क्लास इन्ड गर्छु है त साथीहरू। ल बेस्ट अफ लक, सबैजना राम्रोसँग पढ्नु होला। आज हामी यतिमै क्लास सीमित गर्छौँ है त साथीहरू। ल गुड नाइट सबैजनालाई।
सर
भन्नुहोस्।
जाँदा जाँदै सर यो 180 स्याचेट हुन्छ भने सर, त्यो 100 स्याचेट हुन्छ भने चाहिँ केमा हो सर?
यो बाल भिटा भन्छ होइन, बाल भिटा होइन, बाल भिटामा चाहिँ कस्तो हुन्छ भने 15 प्रकारको चाहिँ भिटामिन र मिनरल भनेर भन्छ होइन।
त्यो प्याक हो?
15 प्रकार भिटामिन र मिनरल हुँदाखेरि चाहिँ त्यसमा चाहिँ 30वटा हुन्छ कि, एकपटकमा 30वटा हुन्छ। 15 टोटल चाहिँ 15वटा भिटामिन र 15वटा मिनरल 30वटा भयो। 30वटा हुँदा यो 6 महिनासम्म खुवाउँछ। 2 महिना खुवाउने, 4 महिना नखुवाउने, 2 महिना खुवाउने, 4 महिना खुवाउने, फेरि 2 महिना खुवाउने हुन्छ। 2 2 2 भनेपछि 6 महिना भएन। 6 महिना इन्टु 30, 6 30 इन्टु 6 कति?
ए 100 भनेपछि 180 स्याचेट चाहियो भन्ने कुरा हो होइन त्यो बच्चालाई?
80 होइन। 2 2 2 भन्छ है त। 2 2 2 भने 6 भयो, 6 महिना भयो। 15 किसिमको भन्यो भने 15वटा भिटामिन भयो, 15वटा चाहिँ अरू के हुन्छ मिनरल भएर 30 भयो। 30 इन्टु 6 गर्दा चाहिँ 180 स्याचेट है त। त्यसरी बुझ्नुपर्छ यो कुरालाई।
ए अच्छा सर।
ल ल ओके, गुड नाइट सबैजना।
सर।